नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा गएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि उत्पन्न परिस्थिति र त्यसपछि निर्माण भएको सरकारले जेनजीको पक्षमा केही पनि गरेन, यो जेनजी विरोधी भयो, यो जेनजी मैत्री भएन, जेनजीहरूलाई नै च्याप च्याप समातेर जेल हाल्यो र जेनजीहरूको पक्षमा केही पनि भएन भन्ने आवाज उठिरहँदा हिजो बेलुका मङ्सिर 24 गते बेलुका प्रधानमन्त्री सहित जेनजीहरूको बैठक बस्यो र त्यहाँ हस्ताक्षर भएको छ कि जेनजी र सरकारका बीचमा सहमतिमा हस्ताक्षर सम्पन्न भयो। यद्यपि त्यो हस्ताक्षर सुखद रहन सकेन, त्यहाँ नाराबाजी भयो, कागज प्रधानमन्त्रीकै अगाडि फाल्ने काम भयो, झन्डै घम्सा घम्सी पनि भयो। त्यहाँ चाहिँ जेनजी आन्दोलनको बेला कोरियामा भएका एकजना व्यक्ति समेत गएर हङ्गामा गरेको भन्ने कुरा आयो, कोही एमालेको नेता कार्यकर्ता भएर त्यहाँ गएर हङ्गामा गरेको भन्ने कुरो आयो। वास्तवमा के हो, राष्ट्रपतिसँग पनि यो कुरा पुग्नुपर्छ भन्ने विषयले विवाद उत्पन्न भएको हो अथवा जेनजीहरूका माग सम्बोधन नभएपछि उत्पन्न भएको हो? के जेनजीका माग अब पुरा गर्न सरकार तयार भएर हस्ताक्षर गरेको हो? अब उपरान्त बन्ने सरकारले जेनजीका नाममा भएका हिजोका घटनामा जोडिएका मान्छेहरूलाई पक्राउ गर्ने छैन अथवा भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएकाहरूलाई अब भटाभट कारवाही गर्नेछ? सहमति र हस्ताक्षर त त्यो छ नि, अनि किन विरोध भइराखेको छ? एक थरी जेनजीहरूले यो सक्कली जेनजीको सहभागिता नै होइन, नक्कलीहरूले गएर हस्ताक्षर गरे हामीलाई यो मान्य छैन, अब हामी अर्को क्रान्तिको तयारी गर्दैछौँ भनेर आन्दोलन घोषणा गरिराखेका छन्। एक थरी जेनजीले पत्रकार सम्मेलन गरिराखेका छन्, एक थरी जेनजीले हस्ताक्षर गरेका छन्, अर्को थरीले विरोध गरेका छन्। भएको के हो वास्तवमा? आजको चुरो कुरोको चुरो बहसमा त्यो हस्ताक्षर कार्यक्रममा काहीँ कतै नदेखिएका दुई जेनजी जो सक्कली जेनजी हुन्, त्यो बेलाको आन्दोलनमा उनीहरू सडकमा थिए, गोली खाएर घाइते भएका थिए। आजको चुरो कुरोको चुरो बहसमा दुईजना जेनजी, एकजना घाइते त्यो बेलाका हरि अधिकारी र अर्का देव थापा हामीसँग संवादमा हुनुहुन्छ। उहाँहरूले यो सहमतिलाई मान्नुहुन्छ मान्नुहुन्न, मान्नुहुन्छ भने किन मान्नुहुन्न, यसको बारेमा जानकारी लिनेछौँ र उहाँहरू अगाडि कसरी बढ्दै हुनुहुन्छ त्यो पनि जान्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भदौ 23 गते घाइते जेनजी हरि अधिकारीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। त्यसै गरी म अर्का जेनजी देव थापालाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई पनि चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
म हरिजीबाट सुरुवात गर्छु। तपाईँ घाइते हुनुभयो, गोली खानुभयो, तपाईँले यो देशमा भ्रष्टाचारीको अन्त्य हुनुपर्छ, सुशासन हुनुपर्छ भनेर आन्दोलनमा उत्रिनुभयो। आज 3 महिना पुग्यो होला सुशीला कार्की प्रधानमन्त्री भएको। 3 महिनाको दौरान एउटा ऐतिहासिक काम भयो भनेर हामी भन्छौँ। जेनजीहरूसँग प्रधानमन्त्री निवासमा प्रधानमन्त्रीसँगको बैठकमा जुन किसिमको हस्ताक्षर भयो नि, त्यसले कायापलट गर्यो, यहाँहरूको आन्दोलनको माग सम्बोधन गर्यो। अब आउने दिनमा यहाँहरूलाई कसैले केही गर्ने छैन, हिजोको आन्दोलनका नाममा यहाँहरू सहभागी भएको अथवा तोडफोडमा संलग्न भएको आरोपमा पक्राउ पर्नुपर्ने छैन, भ्रष्टाचारीहरूलाई कारवाही गर्नेछ। एक प्रकारको ठुलो सहमति जेनजीहरूले हात पारे भनिएको छ। तपाईँहरू त्यो हस्ताक्षर कार्यक्रममा सहभागी भएको मैले देखिनँ, खुसी हुनुहुन्छ कि हुनुहुन्न? यो हस्ताक्षरलाई र यो सहमतिलाई कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
हिजो त खासमा जेनजी नै थिएनन् नि, 36 वर्षका मान्छेहरू जेनजी हुन्छन्।
ल,
हिजो सब अवसरवादीहरू, आन्दोलनको बेला लुक्नेहरू, आन्दोलनको बेला पछि बसेर पानी बाँड्नेहरू थिए। हिजो सक्कली जेनजी हामी थिएनौँ नि, हामी थियौँ थिएनौँ।
तपाईँहरूले देखेन, मैले त्यही भएर
आन्दोलनलाई संस्थागत त्यसपछि मात्र हुन्छ कि जब आन्दोलनको एजेन्डा के थियो त्यो पुरा भएपछि मात्र आन्दोलन संस्थागत हुन्छ नि। आज हामी सक्कली जेनजीहरूलाई चाहिँ गोलमोलमा पार्नको लागि त्यो विदेशी शक्तिले एउटा अर्को रणभूमि नै त्यो जेनजीहरूलाई चाहिँ चुप लगाउनको लागि कि आन्दोलनलाई संस्थागत दियो, तिमीहरू जेल जाँदैनौ भन्नु। हामी जेल जान तयार छौँ, बरु हाम्रो एजेन्डा पुरा भएन भने हामीलाई जेल हाल मार बरु, तर एजेन्डा पुरा नहुन्जेसम्म हामी सडकमा छौँ। हिजो पनि सडकमा थियौँ, आज पनि सडकमा छौँ। सुशीला कार्कीले याद गरोस् कि आन्दोलनलाई संस्थागत गर्छु भने हामी सक्कली जेनजीलाई चुप लाउन चाहिँ नखोजोस्। हाम्रो एजेन्डा भनेको आन्दोलनलाई अरबौँको सम्पत्ति क्षति गरिसकेपछि आन्दोलनलाई के का संस्थागत, भ्रष्टाचारलाई जेल हाल्नु परेन, संविधान संशोधनको बाटोबाट पुनः चुनावको बाटो जानु परेन। हामी चुनावै गराउनको लागि आएको हो त। सुशीला कार्कीलाई संविधान तोडेर चाहिँ प्रधानमन्त्री बनाएका छौँ, बनायौँ। आज त्यो संविधान पुनः लेखनको बाटोमा संविधानले दिँदैन भनेपछि कुन अधिकारमा चाहिँ संविधान प्रधानमन्त्री कुर्सीमा बसेको छन् भने? बस्न त अधिकार छैन नि त, खासमा हेर्नुपर्ने हो नि त, होइन?
तपाईँहरूले यो हस्ताक्षरमा भएको कुरामा आपत्ति जनाउनु भएको कि तपाईँहरूलाई सहभागी नगराएकोमा आपत्ति जनाउनु भएको कि किन यो हस्ताक्षर भइरहँदा खुसी हुनुपर्ने जेनजीहरू तपाईँहरू यो कुरा स्वीकार्न तयार हुनुहुन्न?
हाम्रो आन्दोलनको एजेन्डा नै पुरा भएको छैन भने के को चाहिँ तपाईँ उसको संस्थागतको कुरा गर्नुहुन्छ? हामी जेल जान रेडी छौँ भनिसक्यौँ नि, भ्रष्टाचारीहरूलाई जेल नहालन्जेसम्म 2046 सालभन्दा यताका हाई प्रोफाइलमा बसेका राजनीतिक कर्मचारीहरूको सम्पत्ति छानबिन नहुन्जेसम्म अनि संविधान संशोधनको बाटो नजान्जेसम्ममा हामी आन्दोलन चाहिँ छौँ। अनि के को आन्दोलनलाई संस्थागत?
भने
आन्दोलन रोकिएकै छैन नि। तपाईँ यसरी बुझ्नु न, त्यहाँभित्र रहेका आन्दोलनभित्र रहने संस्थागत भन्नेको संस्थागत गर्ने भनेका भित्रका बुदालाई नछोडिदिनु न। पहिला सुरु त आन्दोलनै सक्सेस भएको छ, आन्दोलनमै छौँ हामी।
तपाईँहरूलाई यो सहमति स्वीकार्य छैन।
छैन छैन, हामी छँदै छैनौँ सक्कली जेनजी, ती नक्कली जेनजीहरू गएर।
देवजी, अब नक्कली र सक्कलीको कुरा ल्याउनु भयो हरिजीले।
हजुर हजुर हजुर,
को नक्कली को सक्कली, यसको कसी के, यसको मापदण्ड के? तपाईँ हिजो भएको सहमति त्यसलाई एउटा ऐतिहासिक सहमति भनिएको छ, त्यो ऐतिहासिक सहमतिसँग तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? र हरिजीले भने जस्तो जेनजी नै नक्कली र सक्कली भनेर नाप्ने, त्यो यो सक्कली सुन, यो 24 क्यारेटको सुन, यो 22 क्यारेटको सुन, यो पित्तल भनेर नापे जस्तो तपाईँहरूले जेनजीलाई सक्कली र नक्कली नाप्ने के छ संयन्त्र?
यो हिजो भएको सहमतिप्रति मेरो एकदमै घोर असहमति छ। मेरो लगायत हाम्रो 23वटा जेनजी ग्रुपको पनि यो घोर असहमति नै हो। किन असहमति हो भन्नुहुन्छ भने यो हामीलाई एउटा झुक्क्याउनको लागि एउटा देखाइएको नाटक प्रपञ्च मात्रै हो कि। उहाँहरूले भन्नुभएको छ जेनजी आन्दोलनमा 23 र 24 गतेको जेनजी आन्दोलनमा त्यहाँनिर चाहिँ नि कसैलाई पनि अपराधको चाहिँ नि त्यो कसुरमा चाहिँ भित्र राखिने छैन भनेर भन्नुभएको छ नि त। अहिले 11,000 जस्तो जना हाम्रो जेनजी साथीभाइहरू 23-24 गतेको आन्दोलनको कारणले गर्दा उहाँहरूलाई हिरासतमा राखिएको छ। त्यो आन्दोलन साइन हुने बित्तिकै आज उहाँहरूलाई छुटाइदिनु पर्ने होइन। यो सरकारले त आँखामा धुल हाल्ने काम गरिरहेछ, मान्छेलाई छारो हाल्ने काम गरिरहेछ। हिजो सहमति भयो, आज किन कार्यान्वयन नभएको त? आज त्यो जति पनि 23 र 24 गते आन्दोलनमा को नाममा लिएर उहाँहरूलाई चाहिँ जेलमा हालियो, हिरासतमा राखियो, उहाँहरूलाई तुरुन्त उहाँहरूलाई आज छोड्नु पर्ने हो कि होइन? अब एउटा कुरा हामीले के बुझ्नुपर्छ भने उहाँहरूले यो सहमतिमा भनेर जति पनि बुँदाहरू मेन्सन गर्नुभएको छ, जति पनि लेख्नु भएको छ, त्यो उहाँहरूले कुनै पनि हालतमा कार्यान्वयन गर्न पनि गर्नुहुन्न। उहाँहरूको के भन्नुभएको छ भने अर्को सरकारले भन्नुभएको छ। कुन सरकार? अर्को सरकार, काङ्ग्रेस एमालेकै सरकार। अब चुनाव भइसकेपछि काङ्ग्रेस एमालेकै सरकार, त्यही काङ्ग्रेस एमालेको सरकारलाई चाहिँ हटाउनको लागि चाहिँ यत्रोजना 76 जनाले ज्यान गुमाउनु पर्ने, 2425 जना घाइते हुनुपर्ने, तपाईँको 11,000 10,000 जना मान्छे चाहिँ तपाईँको हिरासत बसिदिनु पर्ने, 10 अर्बको सम्पत्ति चाहिँ नष्ट गर्नुपर्ने, अनि फेरि यही आन्दोलनको चाहिँ नि म्यान्डेट चाहिँ त्यही केपी ओलीले पुरा गर्नु थियो भने त के खान चाहिँ यो आन्दोलन गरेको हो त?
तर यस्तो भयो नि त देवजी, तपाईँले अर्को सरकारले भन्दा बित्तिकै केपी ओली अथवा शेरबहादुर देउबा अथवा प्रचण्डकै सरकार हुन्छ भनेर तपाईँले पनि त्यो सोच्नु भने तपाईँको गलत हो। किनभने सुशीला कार्की सधैँभरिको प्रधानमन्त्री त होइन। सुशीला कार्कीको नेतृत्वको सरकार तलमाथि भएर फेरि अर्को सरकार बनेछ भने जेनजीहरूलाई हिजो आन्दोलन गरेका नाममा, आन्दोलनमा सहभागी भएका नाममा, हिजो आन्दोलनमा त बेत कसैले पर्दैन, हिजो गरेका घटनाका आधार बनाएर उनीहरूले फेरि पक्राउ नगरियोस् भनेर गरिएको सम्झौता हो नि त। यो सरकार त सुशीला कार्कीको सधैँभरि रहँदैन, भोलि त्यो ठाउँमा त अर्को सरकार आउँछ।
त्यसको ग्यारेन्टी के छ? अब आउने सरकारले जुन भन्नुभयो नि सुशीला कार्कीले चुनाव गराइसकेपछि अब आउने सरकारले यो कारवाही गर्दैन भन्ने कुराको ग्यारेन्टी के छ त्यसको लागि?
सम्झौता भयो नि त कारवाही नगर्ने।
अनि यो सम्झौता त्यो पार्टीहरूले सम्झौता गरेको छ
अहिलेको सरकारले गरे हो, सरकार त अविच्छिन्न हुन्छ नि।
होइन?
जस्तो कुनै बेला शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा महाकाली सन्धि भयो नि, मान्नुहुन्छ नि। हिजो शेरबहादुर देउबै प्रधानमन्त्री हुँदा एमसिसी सम्झौता भयो, अहिलेको सरकारले पनि त्यो मान्नुपर्छ। सरकारले गरेको अविच्छिन्न काम त अर्को सरकारले, अविच्छिन्न सरकारले त गर्छ नि त। त्यसकारण तपाईँहरूकै सुरक्षाका लागि भोलि तपाईँहरूलाई पक्राउ नगरियोस्, भोलि तपाईँहरूले उठाएका मागहरू रद्दीको टोकरीमा नफालियोस्, नफ्याँकियोस् भनेर यो सम्झौता गरे हो नि त खास,
यो अन्तरिम सरकार हो नि त। जुन तपाईँले महाकाली सन्धि गरेको सरकार त्यो अन्तरिम सरकार हो।
होइन?
हो, फरकै छ। हामीलाई मूर्ख बनाइएको यही छ के अन्तरिम सरकार के गर्नको लागि आएको भन्दा उहाँहरूले चुनाव गर्नको लागि आएको भन्नुहुन्छ, अनि उहाँहरूले सहमति भनेर चाहिँ साइन गराइदिनु भएको छ। अनि भोलि गएर चाहिँ त्यो अर्को सरकारले, जस्तै अस्ति तपाईँले सेनासँग प्रतिवेदन माग्यो, यो सरकारले माग्यो कि मागेन?
माग्यो दिन्न पनि।
सेनाले के भन्यो? म यो सरकारलाई म दिन्न, म चिन्दिनँ गौरीबहादुर कार्कीको आयोगलाई भन्यो। कसले बनाएको? अन्तरिम सरकारले बनाएको। भन्न खोजेको मतलब अन्तरिम सरकारले बनाएको आयोग, अन्तरिम सरकारले बनाएको सहमति जुन छ त्यसलाई परिपक्व सरकारले चाहिँ म मान्दिनँ भन्न पाउने रहेछ नि त। भनेपछि
यो त अन्तरिम सरकार पनि होइन, चुनावी सरकार अन्तरिम पनि होइन क्या।
चुनावी सरकार हो,
अन्तरिम सरकार त बरु अलिक पावरफुल हुन्छ। यो चुनावी सरकारलाई घोडालाई टाँगा लगाइदिएर अगाडि बाटो हेरे जस्तो चुनाव बाहेक केही पनि गर्न मिल्दैन।
हो। त्यस कारणले चाहिँ मेरो सम्पूर्ण चाहिँ साथीभाइहरूलाई यो निवेदन छ कि यो सरकारले जुन सहमति गराएको छ यो आँखामा धुल हाल्ने काम, यो आँखामा छारो हाल्ने काम गरे हो। यिनीहरूले आफ्नो तलब भत्ता पचाउनको लागि यो समय गुजार्नको लागि यिनीहरूले यो गरे हो। तपाईँहरू चाहिँ भ्रममा नपर्नुहोस्। तपाईँ हामीलाई भोलि यो सुशीला कार्कीले सत्ता छोडिसकेपछि अर्को सरकारले यो सहमतिलाई मान्नेवाला छैन। किनभने यदि यसलाई मनाउनु पर्थ्यो भने उहाँहरूले सर्वपक्षीय रूपमा सबैलाई बोलाएर सहमति गर्नुपर्छ कि पर्दैन थियो? पहिला पनि तपाईँको 62-63 को जनआन्दोलन हुँदै गर्दाखेरि सम्पूर्णले त्यहाँ साइन गरे हो कि होइन? साइन गरे हो नि त है। त्यस पछाडि पो त राजा चाहिँ हटिसके पछाडि चाहिँ नयाँ अन्तरिम संविधानको लागि चाहिँ अगाडि बढायो हो त। अब अहिले तपाईँको एउटा प्रधानमन्त्रीले मात्र साइन गरेर हुन्छ भने राष्ट्रपति खै त्यहाँ? राष्ट्रपतिले साइन गर्नु पर्दैन, प्रधानमन्त्रीले मात्र साइन गरेर हुन्छ।
तर कार्यकारी प्रमुख त प्रधानमन्त्री हो नि त, राष्ट्रपति त सेरोमोनियल हो नि त, उहाँको के अर्थ भयो र?
अनि यो राष्ट्रपतिलाई, यो प्रधानमन्त्रीलाई चाहिँ प्रधानमन्त्री बनाएको राष्ट्रपतिले होइन
प्रधानमन्त्री त राष्ट्रपतिले बनाए, तर कार्यकारी त प्रधानमन्त्री नै हुनुहुन्छ। प्रधानमन्त्रीले गरेपछि राष्ट्रपति किन आउनु पर्यो र? हिजो त्यही भएर त्यहाँ एकछिन वितण्डा हुलदङ्गा पनि भयो होइन? त्यही
हो। यो हाम्रो चाहिँ बुझाइ चाहिँ के छ भने यो त ऐतिहासिक चाहिँ तपाईँको सहमति हो नि त। यो कुनै एउटा कार्यदिशाको सहमति हो र कुनै एउटा चाहिँ तपाईँको चाहिँ एउटा काम गर्नको लागि खालि एउटा प्रधानमन्त्रीले मात्र गर्ने एउटा सहमति हो। यो त आन्दोलन भएर पुरानो व्यवस्थाको जुन एउटा जुन सरकार हो त्यो सरकार हटिसकेर आन्दोलनकारीले जितिसकेर संविधानले पनि काम नगरिसकेपछि संविधानभन्दा बाहिर गएर एउटा बनाइएको प्रधानमन्त्रीले म सर्वै सर्वा हो भनेर एक्लै साइन गर्न मिल्छ यहाँ?
भनेपछि हरिजी कहाँ आएँ म, तपाईँहरूको आपत्ति चाहिँ सहमति गरिएको कन्टेन्ट विषयवस्तुमा हो कि सहमति गरिएको प्रक्रियामा हो कि राष्ट्रपति बिना प्रधानमन्त्रीसँग गरिएको सहमति हामीलाई मान्य छैन भन्ने हो कि हामीलाई त्यहाँ बोलाइएन केही ग्रुपलाई मात्रै, जस्तो उहाँले 23वटा ग्रुप छ भन्नुभयो जेएनजीको, त्यो बाहेक केही मान्छेलाई मात्रै बोलाइएको भन्नेमा यहाँहरूको आपत्ति हो कि खास आपत्ति के हो?
मलाई थोरै माफ गर्नु होला, उहाँ हामी एउटै चाहिँ अभियानमा छौँ होइन। जुन तपाईँले बोलाइएन भन्नुभयो नि, यो नबोलाइएर चाहिँ हामीलाई आपत्ति भएको होइन। मलाई त साइन गर्नु भने हो, मलाई त 23वटा ग्रुपबाट संयोजक तोकेर मैले साइन गर्नु भनेर भने हो, तर मैले त्यसलाई रिजेक्ट गरे हो।
ए
जति बेला तपाईँको आन्दोलनको म्यान्डेटै पुरा भएको छैन भने कसरी आन्दोलन संस्था
म तपाईँ कहाँ आउँछु, तपाईँ कहाँ आउँछु। जस्तो तपाईँको आपत्ति कन्टेन्टमा हो कि तपाईँलाई बोलाइएन भन्नेमा हो कि अथवा राष्ट्रपतिसँग
बोलाइने भन्दा भन्दा हामी त उहिलेदेखि नै सडकमा छौँ नि, हामीलाई धोका दियो, हाम्रो जेन्जीको सरकार होइन, यो विदेशी सरकार, विदेशी दलालका व्यक्तिहरू सरकारमा पुगे, यिनले देशलाई दीर्घकालीन धोका दिँदैछन् भने त हामी सडकमा थियौँ नि। भनेपछि आन्दोलनको एजेन्डा, आन्दोलन अरबौँ 10 अर्बभन्दा माथिको चाहिँ सम्पत्ति क्षति गरिसकेपछि जुन संविधान छ त्यही संविधानमा मान्नको लागि हामीले आन्दोलन गरिएको हो त। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको खोइ त एजेन्डा छ त्यसमा?
छैन?
अनि के को आन्दोलन संस्थागत गर्ने त? हामी त जे सक्कली जेन्जी जुन हिजो सडकमा गएर गोली खाएका जेन्जी त आन्दोलनतिर छौँ नि त।
अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर सुशीला कार्कीले गर्न सक्नुहुन्छ? उहाँलाई त्यो अधिकार छ? तपाईँले एउटा हेक्का के राखिदिनु भने यो कुरा संसदले लेजिटिमेट गर्नुपर्छ।
भनेपछि तपाईँ यति बुझ्नुहोस् कि भनेपछि अझै पनि आन्दोलन सकिएको छैन, चुनाव हुँदैन अहिले तत्काल, आन्दोलन अझै पनि सकिएको छैन, आन्दोलितै छ।
त्यो चुनाव हुनु हुँदैन पनि।
त्यहाँ आउँछु म, तर मेरो कुरा कहाँ हो भने जस्तो तपाईँहरू अहिले आन्दोलन सकिया छैन भनिराख्नु भएको छ, तपाईँहरू जेन्जीका मन्त्री अथवा जेन्जीका प्रधानमन्त्रीसँग गएर तपाईँहरूले हात जोडे पनि देखिँदैन।
त्यसैले
भोलि तपाईँ घरमा बसिरहेको बेला, तपाईँ हिँडिरहेको बेला, जुनसुकै बेला पनि तपाईँ पक्राउ पर्ने अवस्था छ। तपाईँ नजोगिने आफू, तपाईँले जति बेला पनि सरकारले, यो सरकारले अथवा भोलिको सरकारले जेल हाल्न सक्छ। तपाईँहरूले जब यो श्वेतपत्र यो सरकारसँग हस्ताक्षर गर्नुभयो भने तपाईँहरू सुरक्षित हुनुभयो, होइन भने जुनसुकै बेला पनि हरि अधिकारीको हातमा हतगडी लाग्न सक्छ, देव थापाको हातमा लाग्न सक्छ, तपाईँहरू आफू सुरक्षित नहुने। एक र अर्को कुरा, तपाईँहरूले भ्रष्टाचारीलाई कारवाही गर्ने भनिराख्नु भएको छ। यहाँ सम्झौता अनुसार के छ भने अबदेखि सबै राजनीतिक दलका सम्पत्ति तथा आर्थिक स्रोतको विवरण अनिवार्य रूपमा मागिनेछ। सो विवरणका आधारमा छानबिन अघि बढाई स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने सरकारले तयारी गरेको छ। यसका साथै जसले अवैध सम्पत्ति आर्जन गरेको छ उनीहरू विरुद्ध आवश्यक कानुनी कारवाही गर्न कानुनी ढाँचा निर्माण गरिने सम्झौतामा उल्लेख गरिएको छ। योभन्दा के खोज्नु भयो तपाईँहरूले?
नाटक हो, नाटक हो, यो नाटक हो।
किन?
नेपाली, सच्चा नेपालीलाई अझै पनि भुलाउनको लागि कागजी नाटक हो कि यो। त्यहाँ हिजो उमेर हद देख्नु भएको छ, 36 वर्षको जेन्जी हो त। हिजो त्यो 36 वर्षको सुदन गुरुङ हिजो साँच्चीकै गोली खान तयार थियो त। त्यो त गोली लागिहाल्छ कि मलाई कहिले चिन्दैनन् कि भिडमा भनेर एउटा ड्रेस लाएको छ हामी नेपाल भन्ने त्यो चिनारी, ताकि कि गोली नआउनुहोस् भनेर आफ्नै मान्छेले पनि देख्नु भने तिनीहरू त हिजो तिनीहरू मात्रै थिए अवसरवादीहरू, हामी सक्कली जेन्जीहरू थिएनौँ।
ए सुदन गुरुङ जेन्जी होइन?
कसरी जेनजी भयो त्यो?
36 वर्षको हुने कसरी जेनजी भयो?
अनि उहाँले मेरो जेठो छोरो भनेर घोषणा गर्नुभयो प्रधानमन्त्री, जबकि उहाँ प्रधानमन्त्रीको शपथ खाइरहँदा खुट्टामा घपलकै ढोक गर्ने पनि सुदन गुरुङ, हिजो जेनजीहरूसँग त्यो हस्ताक्षर गर्दाखेरि मेरो जेठो छोरो सुदन गुरुङ भन्ने पनि सुशीला कार्की। अनि अब सुदन गुरुङ हामीले कसरी चिन्यौँ? अनि त्यहीँनिर सबले र्याखर्याख्ती पार्ने गृहमन्त्रीले।
त्यही आमा छोरा मिलेर यो देशलाई खाल्टोमा हाल्दैछन्, ठुलो खाल्टोमा हाल्दैछन् आमा छोरा मिलेर। हामीले के बुझ्नुपर्ने रहेछ सरल भाषाबाट, यदि साँच्चीकै देश बनाउने हो भने चाहिँ हामी हिंसावादमा जानुभन्दा पनि देश बनाउनेमा नै जाँदा बेस हुन्छ नि। राजनीतिक भनेको त हावा जस्तो हो नि, छ तर समात्न सकिँदैन, महसुस मात्र हुने चिज हो नि। भनेपछि आज असर पार्दैन यसले, दीर्घकालीन असर यिनीहरूले देशलाई फाड्ने, जसरी अहिले हामी ठुला ठुला सम्झौताहरू काङ्ग्रेसले गरे एमाले गरे भन्छु, आज असर पऱ्यो भन्छु नि, यसरी नै असर पार्ने गरी यिनीहरूले देशलाई धोका दिँदैछ यो अवसरवादीहरू। हाम्रो एजेन्डा भनेको फेरि पनि म दोहोऱ्याउँछु, हाम्रो एजेन्डा भनेको संविधान पुनर्लेखनको बाटोबाट थियो नि, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको बाटोबाट थियो नि। त्यसपछि चाहिँ आउने हो कि संस्थागतको रूपमा चाहिँ आन्दोलनलाई संस्थागत त्यसपछि बनाउने, त्यति बेला हो नि।
अनि हस्ताक्षर गर्ने त्यति बेला हो। ल ठिक छ, ए देवजी
तपाईँले एकचोटि अघि पढेको कुरा मलाई पढेर सुन्नुहोस् त।
तपाईँलाई
तपाईँ ठ्याक्क त्यो अहिले तपाईँले त्यो सम्पत्तिको बारेमा पढ्नुहोस् म
म भनिदिन्छु। अब पहिला म तपाईँलाई अझै त्योभन्दा अगाडिबाट भनिदिन्छु।
होइन त्यो मात्र भन्नुहोस् अनि म त्यसको जवाब दिएपछि
ल यो सम्झौता चाहिँ के छ भने खासमा सम्झौता अनुसार मुख्य अबदेखि सबै राजनीतिक दलका सम्पत्ति तथा आर्थिक स्रोतको विवरणलाई अनिवार्य रूपमा मागिनेछ, सरकारले माग्नेछ।
होइन त जुन लाइन तपाईँले अघि भर्खर पढ्नुभयो नि, ओके ठिक छ,
सो विवरणका आधारमा छानबिन अगाडि बढाई स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्ने तयारी सरकारले गरेको छ।
हजुर।
यसका साथै जसले अवैध सम्पत्ति आर्जन गरेका छन् उनीहरू विरुद्ध आवश्यक कानुनी कारवाही गर्न कानुनी ढाँचा निर्माण गरिने सम्झौतामा उल्लेख गरिएको छ। भनेपछि भ्रष्टाचारी अथवा अकुत सम्पत्ति कमाएको, देश लुटेकोहरूलाई कारवाही हुने त बुढा लाग्यो नि।
अब सुन्नु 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 यसमा सुन्नुहोस्, यसो अब
भनेको छ त्यहाँ अबदेखि भनेको छ, अबदेखि
अबदेखि यो सरकारले भनेको सम्झौतालाई गरिसकेपछिदेखि हिजोदेखि
सुन्नुहोस्, अब सुन्नुहोस्। त्यसो भए कुलमानजीलाई पक्ड्यौँ न त ल।
पहिलाका भ्रष्टाचारीहरू कहाँबाट
सबैभन्दा पहिला कुलमानजी यो सरकारको मन्त्री जो हुनुहुन्छ कुलमानजीलाई पक्ड्यौँ। उहाँको सम्पत्तिको स्रोत के हो? एउटा रामेछापको गाउँबाट एउटा आएर सरकारी जागिर गरेर एमडी भएको मान्छे कसरी अरबपति बन्न सक्छ? उहाँ अहिले क्याबिनेटमा गएपछि उहाँले मन्त्री भइसकेपछि उहाँले अहिलेसम्म सम्पत्ति सार्वजनिकरण गर्नु भएको छैन, होइन?
दुईटा हार्डवेयर पसलबाट 300 करोड लोन कसरी सम्भावना
तपाईँको हो दुईटा हार्डवेयर पसलबाट 300 करोडको लोन कसरी लिनुभयो? अस्ति चाहिँ सोलरको चाहिँ प्रोजेक्टको पिपिए गर्दाखेरि चाहिँ उहाँको भाइलाई नै उहाँको कम्पनीले उहाँको भाइको कम्पनीलाई उहाँले चाहिँ पारिदिनु भएको छ। त्यो त्यहाँ करोडौँ रुपियाँको चाहिँ त्यहाँ भ्रष्टाचार भइरहेको छ। उहाँले पार्टी खोलिसक्नुभयो होइन? उहाँसँग नैतिकता छ कि छैन? पार्टी खोलिसकेपछि प्रभाव पार्नको लागि सरकारमा बसिरहने उहाँलाई अधिकार के छ? उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन?
के हो?
उहाँसँग नैतिकता छ?
एमसिसीको
होइन, हितेन्द्र देवलाई अदालतले पुनर्बहाली गरेपछि त अर्को नैतिकता पनि उठ्यो नि त फेरि उहाँलाई।
हो
हेर्नु है, यो भ्रष्टाचार बाहेक हितेन्द्र देव जसलाई उहाँले हटाउनु भएको थियो, अझै उहाँले मात्रै होइन, मन्त्री परिषदले निर्णय गरेर हटाएको, अदालतले बहाली गरिदियो।
हो। भनेपछि सबैजना मन्त्री परिषदमा जो जो हुनुहुन्छ उहाँहरूले राजीनामा दिएर नैतिकता देखाउनु पर्छ कि पर्दैन? उहाँहरूसँग एउटा नैतिकता, राजनैतिक नैतिकता त भएन भएन, यो कुरा पनि छोडिदिउँ। अर्को कुरा मैले भन्न खोजेको, जुन तपाईँले पढ्नुभयो नि, यो अवैध सम्पत्तिको स्रोत खुलाउनु पर्यो। कुलमानजीको स्रोत के हो? उहाँ अरबपति, उहाँ मात्रै होइन, उहाँको छवै दाजुभाइहरू अरबपति भएको यसको सम्पत्तिको स्रोत उहाँले खुलाउनुहोस् त। सबैभन्दा पहिला कारबाही कुलमानजीबाटै सुरु गरौँ, त्यसपछि मात्रै यसको कार्यान्वयन हुन्छ। अहिले तपाईँको किन चाहिँ क्याबिनेटको मिनिस्टरहरू जति पनि छन् अहिलेका, उहाँहरूले कसरी सम्पत्ति सार्वजनिकरण गर्नु भएको छ? छैन।
छैन।
तपाईँले भन्नुभयो पहिला हामीले यो आन्दोलन किन गर्यौँ? नेपो बेबी भन्ने एउटा ट्रेन चलाएर हामीले चाहिँ आन्दोलन गऱ्यौँ।
हो,
अब अहिले आएर हेर्दाखेरि के रहेछ? अहिलेको चाहिँ अर्थमन्त्री रामेश्वर खनाल, उहाँको छोराछोरी पनि अमेरिका नै हो कि होइन? त्यस पछाडि उहाँको अहिलेको जो मन्त्रीहरू हुनुहुन्छ, अब हाम्रो अर्को महावीर
उहाँको छोरी मात्रै, छोरा छैनन्।
सबैको
पुन, उहाँको पनि चाहिँ तपाईँको चाहिँ बाहिरै छ छोरी, होइन?
बङ्गलादेश
बाहिरै बङ्गलादेशमा पढाउनु भएको छ, कुलमान घिसिङको
कुलमान घिसिङको बाहिरै
बाहिरै, सुशीला कार्कीको बाहिरै।
बाहिरै भन्न खोजेको, सुशीला कार्कीको बाहिरै
उहाँको एउटा छोरा त यहीँ हुनुहुँदो रहेछ नि त, जेनजी जेठो छोरा।
जेठो छोरा। अब उहाँ त त्यही विदेशी दलालको नुन खाइसकेपछि विदेशी दलाल जति सबै छोराछोरी। हाम्रो लागि सम्पूर्ण सच्चा देशभक्त नेपालीहरू हाम्रो दाजुभाइ होइन? तपाईँले अघि भन्नुभयो नि सक्कली चाहिँ देशभक्त चाहिँ दाजुभाइ हाम्रो नेपाली हो। अब उहाँको लागि सक्कली एनजिओ आइएनजिओका दलालहरू सबै उहाँको छोराछोरी, त्यसो भएपछि जेठो छोरा भएको होला।
तपाईँहरू के यति धेरै आक्रोशित हुनुहुन्छ कि होइन? तपाईँहरूलाई प्रधानमन्त्रीले अथवा यो सरकारका मन्त्रीहरूले नपुछेपछि, तपाईँहरू त्यो आसेपासे हुन नपाएपछि, उहाँहरूसँग बसउठ गर्न नपाएपछि, तपाईँहरूको रिमोटमा उहाँहरू चल्न नखोजेपछि तपाईँहरू यति धेरै आक्रोशित भयो?
यो आक्रोश उहाँहरूले गर्नु भएन। म त गृह मन्त्रालय, म त हरेक 2 दिनमा एकचोटि गृह मन्त्रालयमा गइरहेको छु, मैले पनि भेटिरहेको छु मन्त्रीहरू, तर म उहाँहरूसँग मेरो आफ्नो व्यक्तिगत फाइदाको लागि म गइरहेको छैन।
अहिले तपाईँको नेपालभरि जति पनि हिरासतमा भइरहनु भएको छ साथीभाइहरू, उहाँहरूलाई निशर्त उहाँहरूलाई चाहिँ रिहाई गर्नुपर्छ भनेर म त्यो गृह मन्त्रालय अन्तर्गत बनिरहेको जुन एउटा संयन्त्र छ त्यसमा मैले सल्लाह सुझाव दिएर मैले यो केसहरू मैले हेरिरहेको छु।
उहाँको
म त्यहाँ मेरो आफ्नो व्यक्तिगत स्वार्थको लागि म त्यहाँ पुगेको छैन क्या। यिनीहरू जस्तो आफ्ना मान्छे राख्ने, अब तपाईँले देखिहाल्नुभयो प्रधानमन्त्रीकै चाहिँ तपाईँको चाहिँ नि स्वकीय सचिवहरूले जेन्जी घाइतेको नाममा यार लाज पनि छैन यिनीहरूलाई, नैतिकता पनि छैन, एउटा धर्मको पनि एउटा यिनीहरूलाई पाप धर्मको केही छैन। एउटा मान्छे मरेको छ यार, त्यो मान्छे मरेर शहीद भएको छ, उसको घरमा चाहिँ यस्तो चिल बिहिल छ, तिनीहरूको नाममा उनीहरूले आफ्नो श्रीमतीलाई भर्ना गर्ने काम गर्दाखेरि यो प्रधानमन्त्री ठुलो ठुलो हेरेर बसिरहेछ। यो सुदन गुरुङ भन्ने जुन यो मान्छे छ, यो को हो? यो नेपालभरि 35,000वटा एनजिओहरू छ, एनजिओहरू छ। कुनै एउटा एनजिओको मान्छेले गएर अहिलेको नेपाल सरकारको चाहिँ पुलिसको चाहिँ एसपीलाई थर्काउन सक्छ, गृहमन्त्रीलाई थर्काउन सक्छ, प्रधानमन्त्रीलाई थर्काउन सक्छ?
गृहमन्त्रीलाई थर्काउन सक्छ, गृहमन्त्रीलाई थर्काउन सक्छ।
यो कहाँबाट परिचालित छ? यो विदेशी एजेन्ट हो कि होइन? यिनीहरू विदेशी एजेन्टका यिनीहरू परिवार हुन्, यिनीहरू विदेशी एजेन्टबाट परिचालित रिमोटहरू हुन्। अनि यिनीहरू तिनीहरूकै तिनीहरू नुन खाइसकेपछि नुनको सोझो गर्नको लागि सुदन गुरुङले भनेको यिनीहरूले मानिरहेका छन्।
तपाईँले गएको अङ्कमा चुरो कुरोको चुरो बहसमा अन्तर्वार्ता दिएपछि तपाईँका विषयमा केही कमेन्टहरू आएछन्। तपाईँ हिजो सुदन गुरुङसँगै हुनुहुन्थ्यो, तपाईँ सुदन गुरुङलाई नै नेता मानेर जानुभएको थियो, देव थापालाई है, त्यहाँ भनिएको कुरा। त्यहाँ तपाईँको के कुरामा चित्त नबुझेपछि अहिले तपाईँ चाहिँ सुदन गुरुङको विरोधी भएर आउनु भएको छ, कुनै बेला सुदन गुरुङकै नजिक हुनुहुन्थ्यो तपाईँ भनेर भनिएको छ, यो के हो? सत्य हो यो?
म तपाईँलाई एउटा कुरा भनौँ, एउटा शहीद भनेको के हो? सम्मान हो,
हो
एउटा चाहिँ तपाईँको चाहिँ भावना हो, देशले दिएको उसको सबैभन्दा उपल्लो स्तरको चाहिँ एउटा सम्मान हो।
हो हो।
एउटा शहीदको लास बोक्ने बेलामा यिनीहरूले राजनीति गरिरहेछ। के शहीदको लास तपाईँको जलाउँदाखेरि त्यो भिडियो खिच्नुपर्ने, फोटो खिच्नुपर्ने, लासलाई घोचेको फोटो खिच्नुपर्ने, भिडियो खिच्नुपर्ने, लासको अगाडि रोएको नाटक गर्नुपर्ने, यो गर्नको लागि गएको हो हामी पशुपतिमा के शहीदको श्रद्धाञ्जली सभामा। अनि यो सुदन गुरुङहरू यिनीहरू के गर्ने? यिनीहरू एउटा चाहिँ घाइतेलाई 5,000 रुपियाँ पैसा दियो, 2,000 रुपियाँ पैसा दियो भने 10वटा भिडियो बनाएर यिनीहरूले चाहिँ सामाजिक सञ्जालमा हाल्ने, एउटा चाहिँ शहीदको चाहिँ तपाईँको लागि चाहिँ यिनीहरूलाई खेलौना बनाउने, एउटा मरेको लासमाथि यिनीहरूले चाहिँ राजनीति गर्ने, अनि यस्ता नैतिकता हरामहरूसँग अनि म बसेर काम गर्न म
तपाईँ कहाँबाट बिच्किनु भयो? के कुरा मिलेन तपाईँहरूको बिचमा?
देश जलाएको थाहा भयो त्यसपछि निस्क्यौँ भन्नु न।
सबैभन्दा म यिनीहरूसँग म रिस उठेको चाहिँ सबैभन्दा पहिलो कुरा भनेको यिनीहरू विदेशी दलाल रहेछन्। यसको अमेरिकाको भिजा नै रहेछ यसको, होइन, यसको अमेरिकाको भिजा नै रहेछ। यो तपाईँको जुन बङ्गलादेशमा तपाईँको यो कोटा सिस्टम हटाउने जुन विद्यार्थी छ, त्यहाँनिर यो जुन विदेशी दलालले गरेको चाहिँ जुन एउटा सेमिनार छ, यो सेमिनारमा यसको फोटो भिडियोहरू सार्वजनिक भइसकेपछि म यसलाई सोधेँ मैले कि यो के हो, यो सत्य तथ्य भन्दा यो कुरा सत्य रहेछ। र देशभित्र पनि तपाईँको चाहिँ हामी त देशमा मान्छे मर्यो, शहीद भयो, हामीलाई त दुःख छ, हामीलाई भावनात्मक पनि दुःख छ, हामीलाई देशमा चाहिँ यत्रो सम्पत्ति जलेको त्यसमा पनि दुःख छ, तर यिनीहरूलाई दुःख होइन। यिनीहरूलाई त फोटो भिडियो खिचेर यिनीहरूलाई चाहिँ जनताप्रति चाहिँ जनताबाट सिम्पथी पाउने, टिकटकमा हाल्ने, अनि त्यस पछाडि गएर सरकारलाई थर्काउने। एउटा एनजिओको मान्छेले यो देशको चाहिँ तपाईँको गृहमन्त्रीलाई कसरी थर्काउन सक्छ, प्रधानमन्त्रीलाई कसरी थर्काउन सक्छ, र उसले यो देशको पुलिस संयन्त्रलाई कसरी चाहिँ थर्काउन सक्छ? यो विदेशी दलाल होइन, हामी हाम्रो देशलाई चाहिँ बेचिदिने।
हरिजी, जस्तो सुदन गुरुङमाथि उहाँले जे भन्नुभयो, हिजो सँगै हुँदा पनि के भएपछि बिच के भन्नुभयो, हिजो प्रधानमन्त्रीसँग वार्ता हुँदा पनि अथवा हस्ताक्षर हुँदा पनि उहाँलाई गृहमन्त्रीसँगै राखिएको छ, उहाँको पोर्टफोलियो त्यहाँ छ, कहिलेकाहीँ उहाँ यो देशका पोलिसी लेभलका मान्छेहरूसँग बसेर त्यहाँ पनि निर्देशन दिइराख्नु भएको हुन्छ। अस्ति सिमरामा चाहिँ जसरी जेन्जीहरूमाथि आक्रमण भयो अथवा धरपकड चल्यो, त्यहाँ गएर जेन्जीको पक्षमा बोल्ने पनि उही हुनुहुन्छ, प्रधानमन्त्रीसँग हस्ताक्षर गर्दा गृहमन्त्रीको छेउमा आडैमा बस्ने पनि उही हुनुहुन्छ, मन्त्री यो यो बन्द त्यो त्यो बन्द भन्ने पनि उही हुनुहुन्छ। अनि उहाँमाथि नै तपाईँहरू किन जाइ लागिराख्नु भएको छ? जेन्जी कुटिँदा, जेन्जी पक्राउ पर्दा, जेन्जीको विषयमा सिमरा पुग्ने त त्यही सुदन गुरुङ थिए त,
यस्तो देश तपाईँ के बुझ्नु भनेपछि नेपाल शक्तिशाली बनाउने भाव सोच तपाईँमा छ कि छैन? कि कसैको गुलामी बनाउने देश भन्नु न तपाईँ।
किन बनाउने गुलामी आफ्नो देश?
त्यसो भनेपछि देश गुलामीमा लग्दैछ नि यी दलालहरूले, त्यसको पक्षमा तपाईँ लड्ने कि नलड्ने? तपाईँ लड्ने कि नलड्ने भन्नु न। अहिले पत्रकार भएर सोध्नु भएको छ, तर अब देश नेपाली भएर मैले तपाईँलाई भन्दैछु, तपाईँ देश बचाउनलाई तपाईँ लड्ने कि नलड्ने?
लड्ने
त्यो अमेरिकन शक्तिले हाम्रो खानीमाथि आँखा लगाएको छ, युरेनियममाथि। त्यसलाई तपाईँ हामी थ्रुटबाट नेपालीले प्रयोग गर्ने कि नगर्ने? तपाईँको चाहना छ कि छैन नेपाललाई धनी बनाउने?
किन नहुने?
सुदन गुरुङ त्यही परिचालित भएर आज शक्तिशाली भएको छ। गोली त्यही सुदन गुरुङले खाएको कि हरि अधिकारीले खाएको ल भन्नु त?
हरि अधिकारीले अनि मन्त्री हरि अधिकारीले गोली खायो, मन्त्री छान्ने सुदन गुरुङ कसरी भयो त?
76 जना त्यसैले सुन्नुहोस्, तपाईँ हामी एकैछिन सुन्नु, तपाईँ हामी साँच्चीकै देश परिवर्तनको बाटोमा जानुपर्ने भने ग्राउन्ड लेभलबाट बुझ्दै जाउँ र ग्राउन्ड लेभलबाट अब के बाटो विकल्प भन्ने कुरामा नै बहस गर्दा बेस हुन्छ कि उत्तर आउँछ।
तपाईँहरूले त्यो बेला किन?
धेरै वर्ष पहिलादेखि नै नेपालमा खनिजहरू खोजी हुँदो रहेछन्, तर खनिज छैन भनिकन पारित गर्दो रहेछ विदेशी शक्तिले, भारतीयले। फलाम खानी छैन, तेल खानी छैन, अरू खानी छैन भनेर प्रुभ गर्दो रहेछ। जब केपी ओलीको सरकार आइसकेपछि 72देखि यतादेखि चाहिँ खनी रहेछ भनेर फलाम खानी, तेल खानी, युरेनियम पत्ता लाग्यो, जबरजस्ती पत्ता लाग्यो। अब त्यहाँबाट नै विदेशी शक्तिले हाम्रो खनीमाथि अमेरिकनले युरेनियममाथि पत्ता के अरे आँखा लगायो, भारतीयले हाम्रो देशका खनिजहरूलाई खोल्नुहुन्न, आफ्नो आफ्नो चाहिँ उहरू बेच्न सकिन्न भनेर तयारी गर्यो। देशलाई पटक पटक विदेशी शक्तिले के खोजिरहेछ त? नेपाली नेपाली लडाएर नेपाललाई अघि बढ्न नदिने विशेष शक्तिले चाहेको छ। भनेपछि सुदन गुरुङ भनेको तपाईँले हेरिसक्नुभयो त संविधान च्यातौँ कि के गरौँ, त्यसको शक्ति हो त, त्यसको आफ्नै दिमागले त्यो सम्मति परिचालित भएको हो त। आन्दोलनको दिनमा गोली खान डराएर म पानी बाँड्ने भन्ने मान्छे आन्दोलन पछि चाहिँ 81 चाहिँ कसरी आन्दोलनको नेतृत्वमा आयो?
त्यही त अचम्म म तपाईँहरूलाई सोध्दैछु, तपाईँहरू कहाँ हराउनु भयो त्यो बेला?
अर्को एक दुईवटा पात्र बुझ्नु न, अर्को एक दुईवटा
असली जेनजीहरू
हराएको होइन क्या,
गोली लागेर हस्पिटलमा थियो, हस्पिटलमा।
ऊ गोली आएर हस्पिटलमा थियो।
सुन्नुहोस्, अर्को एउटा पात्र बुझ्नुहोस् तपाईँ। अब यो के अरे रक्षा बम कहाँबाट बम भयो, कसले परिचालित गरेर?
उहाँ त जातीय राज्य खोज्दै हुनुहुन्छ
म त बारम्बार तपाईँको अगाडि सुन्नु, म तपाईँको अगाडि आएर म गोली खाएको, म विगत 6 वर्षदेखि यस्तो यस्तो देशको परिवर्तनको लागि व्यवहारिक काम गर्दै आएको मान्छे, तपाईँलाई म भनिरहेको छु, तपाईँले मलाई प्रश्न चिन्नुहुन्छ, परिवर्तन भएन, बुम हुन सक्दैन। अनि सेनाले चाहिँ त्यही सुदन गुरुङलाई मात्र जेन्जी मान्यो त्यतिखेर, अहिले चाहिँ मान्न।
सेनाले।
सेनाले त्यतिखेर चाहिँ त्यसलाई नै जेन्जी मान्यो, अरूलाई मानेन।
अहिले यो विषयमा
भनेपछि को शक्तिले चाहिँ प्रयोग गरेको छ? अब हामी नेपाली दाजुभाइले के बुझ्नु पर्यो भने हामी त्यो विदेशी शक्तिबाट परिचालित हुनुहुन्न भन्ने तरिकाले चाहिँ अबको मुभमेन्टहरू हामी सुरु गर्दैछौँ हामी।
नेपाली जनता सबैले साथ दिनु पर्यो।
त्यसैले सुन्नुहोस्, जेन्जी हामी 28वटा पार्टी थप्नको लागि जेन्जी आन्दोलन भएको हो। वर्षौँदेखिको इतिहास बोकेको सिंहदरबार जलाउनको लागि आन्दोलन भएको भन्नु न। भने चाहिँ हामीले ती भ्रष्टाचारलाई जेल हाल्नको लागि, भ्रष्टाचारको सम्पत्ति राष्ट्रियकरण गर्नुलाई 2046 सालभन्दा यताका सम्पत्तिहरू छानबिन गर्न
अनि त्यो त मैले अघि पढेर सुनाए त सम्झौतामा आइसक्यो त।
सुशीला कार्कीले सक्छ त? चुनाव मात्र भनेको छ नि,
अहिले सम्झौता भएन हिजो जेनजीसँग।
तपाईँलाई म एउटा कुरा म यहाँ के निवेदन गर्न चाहन्छु भने, तपाईँले भन्नुभयो नि सुदन गुरुङले जेनजीको आवाज उठाउनको लागि गयो भनेर भन्नुभयो नि, यसमा एकदमै ठुलो डरलाग्दो खेल छ।
कहाँ हामी सबैले जेन्जीसँग भएको छ त?
सुदन गुरुङ भनेको अहिले कुलमान घिसिङको गोटी हो। सुदन गुरुङको टिममा भएको मान्छे जति सबै उसले लगेर कुलमान घिसिङको पार्टीमा चाहिँ बुझाइदिएको छ। जेनजीको सपोर्ट सुदन गुरुङको तर्फबाट कुलमान घिसिङलाई छ र यो कुलमान घिसिङको पार्टीलाई फाइदा पुर्याउनको लागि सिमरामा जुन घटना घट्यो यसको म तपाईँलाई वृत्तान्तमा भन्दैछु।
एकदम।
यदि तपाईँ र मेरो यहाँ बिचमा झगडा पर्यो भने, तपाईँले मलाई एक झापड हान्नुभयो भने मैले तपाईँलाई दाइ मलाई किन हान्नुभयो भनेर मैले सोध्ने कि मेरो यो छेउमै बसेको साथीले तपाईँको यहाँ अफिस जलाउन थाल्ने, के होला यो
किन हान्नुभयो भनेर सोध्नु पर्यो नि।
पहिला सोध्नु पर्यो। यदि यसले यहाँनिर मेरो साथीले यो तपाईँको यहाँ अफिस जलाउन चाह्यो भने उसले के सोचले आएको थियो भने यहाँ अलिकति सानो पाउने बित्तिकै यहाँ जलाउनु पर्छ भन्ने सोचले आएको थियो, सुनियोजित हिसाबले आएको थियो भन्ने तपाईँले बुझ्नुपर्छ। अब यो सिमराको घटना किन घट्या हो भन्नुहुन्छ भने यो सिमराको घटनामा त्यहाँ मौका खोजिरहेको थियो होइन, महेश बस्नेत त्यहाँ जाने भएको भएर त्यहाँ मान्छेलाई उग्र बनाइरहेको थियो र त्यहाँ अलिकति चाहिँ तपाईँको चाहिँ नि थोरै चाहिँ दमन हुने बित्तिकै त्यहाँनिर जलाइदिनु पर्छ भनेर यिनीहरूको सुनियोजित हिसाबले यो जलाइयो। यो जलाइसकेपछि त्यहाँ तपाईँको वितण्ड भयो। यो वितण्ड भइसके पछाडि चाहिँ तपाईँको यो सुदन गुरुङलाई त्यहाँनिर पठाइयो र यो पठाइयो कसैले पठायो यो बुझ्नुभयो। पठाइसके पछाडि यसले त्यहाँनिर गएर म जेनजीको लिडर हो भनेर यसले त्यहाँनिर चाहिँ नि तपाईँको चाहिँ सहकार्य गरे जस्तो गर्यो र त्यो सहकार्य गरिसकेपछि एउटा शिव यादव भन्ने मान्छेलाई चाहिँ त्यहाँको हिरो बनाउनको लागि यसले चाहिँ त्यहाँनिर अबको भोट कसलाई, शिव यादवलाई। तपाईँ त्यहाँ जेनजीको तपाईँ त्यहाँनिर समस्या समाधान गर्न गएको भए भोट किन माग्या, कुरा बुझ्नुभयो। त्यस कारणले यिनीहरूलाई यो देश जलाउनको लागि, मान्छे मार्नको लागि यिनीहरूलाई कुनै आइतबार छैन।
होइन।
यिनीहरूको राजनीतिक स्वार्थ पुरा गर्नको लागि यिनीहरूले मान्छे पनि मारिदिन्छन्, यिनीहरूले चाहिँ तपाईँको देश पनि जलाइदिन्छन्।
अब हामीले
सिंहदरबार जलाएको पनि यिनीहरूले आफ्नो स्वार्थ सिद्धि गर्नको लागि हो। अस्तिको सिमराको घटना अरू केही पनि होइन, सुदन गुरुङको टिमको मान्छेलाई अब आउने चुनावमा हिरो बनाएर भोट माग्नको लागि चाहिँ त्यहाँनिर यत्रो घटना, वितण्ड घटना घट्यो र यो घटिसकेपछि सुदन गुरुङ एक को हो त्यो मान्छे जसले यदि यो नरेन्द्र कुमार भन्ने एसपीले काम गरेन भने सुदन गुरुङलाई फोन गर, म यसलाई तुरुन्त सरुवा बनाइदिन्छु। एउटा एनजिओको मान्छे आइएनजिओको मान्छेसँग त्यत्रो हैसियत कहाँबाट आयो? यो हामीले सोच्नुपर्ने गम्भीर कुरा छ कि छैन? त्यस कारणले म सम्पूर्ण नेपाली जनतालाई म के भन्न चाहन्छु भने तपाईँ हाम्रो दाजुभाइ मरेको छ, तपाईँ हाम्रो छोरा मरेको छ, 76 हाम्रो देश जलेको छ, यत्रो चाहिँ 2400-2500 जना साथीभाइहरू घाइते हुनुहुन्छ, 10-11 हजार जना साथीभाइहरू हिरासतमा हुनुहुन्छ।
हाम्रो देश जलेको छ।
यो कुराको न्यायलाई फैसला नगरिकन यिनीहरू खालि चुनाव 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 भनेर जुन हिसाबले यिनीहरू अगाडि बढिरहेका छन्, सुदन गुरुङको विदेशी एजेन्ट हो भनेर कति प्रमाणहरू सार्वजनिक भए। टिओबीका मान्छेहरू योसँग सम्पर्कमा रहेछन्, ती टिओबीका मान्छेहरूको यिनीहरूको नक्कली नागरिकता रहेछ, यो मान्छेले गलत मान्छेसँग यसले सङ्गत गरिरहेको रहेछ, यसको बारबारा फाउन्डेसनसँग यसको लिङ्क छ। बारबारा फाउन्डेसन भने यो त्यस्तो संस्था हो जहाँ अमेरिकन गुप्तचरहरू आएर त्यहाँ रास र रलैया मनाउने ठाउँ हो र त्यो चाहिँ संस्थासँगबाट यसले पैसा लिइरहेको छ। अनि यस्तो चाहिँ तपाईँको चाहिँ देशलाई घात गरिरहेको मान्छेलाई यो देशको प्रधानमन्त्रीले मेरो जेठो छोरा हो भनेर भन्छ भने यो देशको प्रधानमन्त्री यो देशको लागि माया गर्ने एउटा राम्रो मान्छे हो कि यो पनि देशलाई
त्यो आँखा गुमाएको छोरा, आँखा गुमाएको मान्छे चाहिँ को त ल? त्यो सुदन गुरुङ हो नि, छोरो हो भन्नुहोस्
आँखा गुमाएको मान्छेलाई बेलायतमा बस्ने एकजना भरत रोका छेत्री भन्नेले टिचिङ हस्पिटलमा पुगेर 1 लाख रुपियाँ हस्तान्तरण गर्नुभयो। त्यो भिडियो देख्दा मलाई पनि एकदमै चित्त दुख्यो। उहाँको बारेमा चाहिँ प्रधानमन्त्री सुशीला कार्कीलाई थाहा छ कि छैन? तपाईँहरूले सोध्नु भएको छ कहिले? तपाईँहरू त जेन्जी हो नि, असली जेन्जी हो नि, गोली खाएको जेन्जी हो नि।
उहाँ विदेशी दलाललाई मात्रै
एकछिन। उहाँ
त्यो आँखा गुमाउने बारेमा हाम्रो प्रधानमन्त्री सुशीला कार्कीलाई थाहा छ कि छैन?
सरकारले छैन नि, थाहै छैन। प्रधानमन्त्री आएको भए म 20,000 रुपियाँ चाहिँ 20,000मा 10,000 थपेर दिन्छु भन्छन् उहाँको फ्यामिलीहरू।
अनि त्यो रगत के का लागि बगेको थियो?
आज त्यति पीडा
तपाईँहरू त सरकारवाला पक्ष हो नि।
देश परिवर्तनको लागि, देश परिवर्तनको लागि।
त्यो विदेशी दलाललाई सत्तामा ल्याउनको लागि
त्यसैले तपाईँले अघिदेखि के भन्नु भने चाहिँ हिजो सम्झौता भयो आन्दोलनलाई संस्थागत गर्ने भनेर, संविधान संशोधनको बाटो छ कि छैन बुदागत हेर्नु त छ भनेपछि हाम्रो आन्दोलन त यति यो आन्दोलन जेल जान नजानलाई
अब यहाँ सुन्नु, छैन।
संविधान संशोधनको पनि कुरा छैन, प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको पनि केही पनि छैन।
भनेर गरेको होइन, बाटो खोइ त कार्यकारीको पनि छैन।
तपाईँको अब आउने सरकार
अनि के को चाहिँ आन्दोलन संस्थागत भन्नुहुन्छ तपाईँ?
तर तपाईँहरूले तर सुन्नुहोस्, जेन्जीहरूको पक्षमा यहाँ सुन्नुहोस् है, गत भदौ 23 र 24 गते जनआन्दोलनसँग सम्बन्धित राजनीतिक विरोधका गतिविधिमा सहभागी भएकामाथि फौजदारी अनुसन्धान वा अभियोजन नहुने भएको छ। तपाईँहरूलाई अब अनुसन्धान पनि हुँदैन, अभियोजन पनि हुँदैन तपाईँहरूलाई।
10-11 हजार अहिले पनि हिरासतमा भएकोलाई आज किन छोडेन?
अहिले पनि हिरासतमा छन्,
आज छोड्नु पर्ने त
होइन, हिजो सम्झौता भएको छ, प्रक्रियामा अगाडि जाला नि सरकार, जाला नि।
अब कार्यान्वयन भइसक्यो त हिजो सहमति गरिसकेपछि
अनि यस विषयमा बुधबार सम्पन्न सरकार र जेनजी प्रतिनिधि बीचको सम्झौताले आन्दोलनमा संलग्न व्यक्तिहरूलाई कानुनी कारवाहीबाट उन्मुक्ति दिने स्पष्ट पारेको छ।
त्यो जेएनजी नै थिएन।
अब
आज ल यदि यो हो भने अहिले जति पनि 11,000 जना मान्छे हिरासतमा हुनुहुन्छ, 2-3 दिनमा यिनीहरूले छोड्नुपर्छ।
हो पर्खिन्न त, हेरौँ न, तपाईँहरू
आज एक दिन बितिसक्यो, भोलि र पर्सि हेरौँ ल, यो 2-3 दिनमा हेरौँ, भएन भने तपाईँहरू हामी फेरि सल्लाह गरौँ।
भोलि र पर्सि हेरौँ। हो भएन भने तपाईँहरू के गर्नुहुन्छ अब?
यो गर्दैन यिनीहरूले।
यो कार्यान्वयन भयो भने चाहिँ गर्नुहुन्छ के? कार्यान्वयन भयो भने सरकारले गरेको सम्झौता हो।
बाबा
होइन, सरकारले गरेको सम्झौता भए आजबाट त छोड्नु पर्ने, सुरु त गर्नु पर्थ्यो नि त।
आन्दोलनकारीलाई कुनै
के साइत हेराएर जोखाना हेरेर छोड्नु पर्ने हो? पुलिस प्रशासन यिनीहरूको हातमा छ, आइजिपी यिनीहरूको सरकार आएपछि नियुक्ति गरेको छ, होइन? तपाईँले भन्नुभयो सुदन गुरुङले जेन्जीको त्यो चाहिँ समस्या समाधान गरिरहेछ, संस्थागत गरिरहेछ, ल निकाल त सुदन गुरुङले निकाल त ल।
आन्दोलनलाई संस्थागत गर्नको लागि, आन्दोलनलाई संस्थागत गर्नको लागि आन्दोलनको एजेन्डा
अनि तपाईँहरू चाहिँ किन नजानु भएको हरिजी? हिजो प्रधानमन्त्रीसँग त्यत्रो ऐतिहासिक सम्झौता हुँदै थियो।
प्रत्यक्ष कार्यकारी निर्वाचनको, प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको त्यहाँ कुरै उठेको छैन, संविधान संशोधनको कुरै उठेको छैन, होइन?
हाम्रा मागहरू पुरै भएको छैनन् अनि हामी किन जानु? कार्यनिर्वाचन प्रणालीको छैन, पुरै उठेको छैन, अनि हामी किन जाने त? हाम्रो एजेन्डाहरू पुरा भएकै छैनन् भनेपछि हामी किन आन्दोलनलाई संस्थागत गर्न जान्छौँ?
घाइते शहीदलाई न्याय कसरी दिने भन्ने कुरा आएको छैन।
हरिजी, तपाईँ घाइते, आन्दोलनमा गोली खाएको मान्छे होइन, तर तपाईँहरू त्यहाँ गएर आपत्ति जनाउन सक्नुहुन्थ्यो, यो कुरा भएन भन्न सक्नुहुन्थ्यो। तपाईँहरू भागेर समाधान हुन्छ?
आपत्ति जनाइसक्यो हो यिनीहरू विदेशी दलालको, यिनीहरू रिमोटमा चलिरहेछ, यिनीहरूले सुन्दै सुन्दैन क्या, नभए विदेशी दलाललाई छोरा मान्थ्यो।
फेरि अर्को कुरा सुन्नुहोस्, विदेशी एकैछिन सुन्नु, हामीले के बुझौँ भनेपछि ल तपाईँ अब अहिले देशको सबैभन्दा हिरो हामी कुलमान घिसिङ हिजोदेखि भनिरहेको छ उज्यालो पार्टी नेपाल खोलेका छन्। तपाईँ हामी सबैले सोध्छौँ एमसिसीमा के छ त धारणा भने सजिलोसँग सानो क्वेसन सोध्नु, उसको धारणा के हो त, एमसिसी बारेमा के हो त?
ऊ मन्त्री भइसकेपछि उसले पास गरिदियो,
आज पार्टी त्यत्रो पार्टीको टोपी बनाउने मात्रै रकम कहाँबाट आयो त,
त्यो टोपी पनि फेरि अमेरिकासँगै मिल्दो रहेछ भने
कहाँबाट आयो त भनेपछि हामी सरल सरबाट जाउँ।
अमेरिकाको डोनाल्ड ट्रम्पसँग मिल्छ।
हो,
भनेपछि सुन्नुहोस्, हामीले साँच्चीकै देश बनाउने बाटोमा जाँदैछौँ कि देशलाई खाल्टोमा लग्ने बाटोमा जाँदैछौँ त?
तपाईँहरूको कारण त भएन यो, तपाईँहरूले आन्दोलन गरेको कारण भएन यो।
होइन, तपाईँ त्यसैले सुन्नुहोस्, तपाईँ हरिजी हिजो किन जानु भएन भन्नुहुन्छ, हामी किन जाउँ? संविधान पुनर्लेखनको बाटो, संविधान संशोधनको बाटोबाट त्यो एजेन्डा छ,
धोका भएको छ।
छैन
अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको छ, अनि हामी सक्कली जेन्जीको एजेन्डा यो थियो, त्यसैले हामी गएनौँ।
छैन छैन। ल ठिक छ, तपाईँले प्रश्न पार्नुभयो देवजी। अब जस्तो तपाईँहरूले जे कुरा उठाउनु भएको छ नि, तपाईँहरूले मिडियामा भनेर बाहिर सडकमा गएर पत्रकार सम्मेलन गरेर समाधान हुन्छ कि त्यहीँ गएर तपाईँहरूले प्रत्यक्ष प्रधानमन्त्रीकै अगाडि सामुन्ने बसेर यो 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 हुनुपर्छ, यसकारण यो नभए हुनाले यो मान्य छैन भनेर भन्न सक्नुहुन्थ्यो नि, किन नगए? त्यहाँ विरोध त भयो नि, हातपात झन्डै हातपात त भयो नि, राष्ट्रपति पनि आउनुपर्छ, राष्ट्रपतिसँग पनि हुनुपर्छ भन्ने विषय देखियो। तर तपाईँहरू गएर विरोध गरेर हातपात गर्ने, नारा जुलुसै गर्ने, कागजी च्याप्ने भनेर मैले भनेन। त्यहाँ गएर आफ्ना कुरा त शानदार तरिकाले राख्न सक्नुहुन्थ्यो नि।
अब तपाईँलाई म यही कुरा म प्रश्न हुन चाहन्छु, यो देश भनेको जेन्जीको मात्र हो कि सम्पूर्ण नेपालीको हो? सम्पूर्ण नेपालीको हो।
एकदम
यो आन्दोलन जेन्जीले आफ्नो फाइदाको लागि मात्र गरे कि सम्पूर्ण नेपाली जनताको लागि फाइदा गर्यो?
देश र जनताको लागि गर्यो,
यहाँ भोलि भ्रष्टाचारी पक्राउ भयो, यो देशमा सुशासन आयो भने जेन्जीलाई मात्र फाइदा हुन्छ कि सम्पूर्ण नेपाली जनतालाई फाइदा हुन्छ?
सबैलाई देशै फाइदा हुन्छ समग्रमा।
सबैलाई फाइदा हुन्छ। भनेपछि जेन्जीले आन्दोलन गर्यो तर सम्पूर्ण नेपाली जनताको लागि आन्दोलन गर्यो। सम्पूर्ण नेपाली जनताको लागि उसले गोली खाएर शहीद प्राप्त गर्यो। ऊ चाहिँ हस्पिटलको बेडमा अहिले घाइते भएर छटपटाइरह्यो। र हिजो मैले तपाईँलाई यो भनि नै सकेँ, यो प्रधानमन्त्रीको अगाडि, यो सरकारको अगाडि तपाईँ जति नै सुकै यसलाई राम्रो सल्लाह सुझाव दिनुहोस्, यसको दिमागमा गोबर भरिएको छ यो सरकारको, यसले यो सुन्दा पनि सुन्दैन, यसले गर्दा पनि गर्दैन। अब यसको सोलुसन के तपाईँले खोजिरहनु भएको हो? यसको सोलुसन यदि तपाईँले मेरो देश अरू कसैले बनाइदिन्छ भन्ने तपाईँ सोच्नुहुन्छ भने तपाईँ खाडीको भिजा लाएर, दुबई कतारको भिजा लाएर, कताको भिजा लाग्ने लगाएर जानुहोस्, किनभने तपाईँले यो देशको लागि केही पनि गर्न सक्नुहुन्न, तपाईँ हुतियारा नै हो। तर यदि तपाईँको मुटु छ, तपाईँलाई लाग्छ यो नेपाल भनेको मेरो पनि देश हो, यो मातृभूमि मेरो पनि हो, यो देशमा मैले गरी खान पाउनुपर्छ, यो देशमा सुशासन हुनुपर्छ भन्ने जस्तो लाग्छ भने आज हामीलाई धोका भएको छ। यो सरकारले विदेशी चाहिँ शक्तिको नुन खाएर हामीलाई चाहिँ हाम्रो भाइ बहिनीहरू यत्रो मर्दाखेरि पनि, 76 जना भाइ बहिनी मर्दाखेरि, रगतको खोलो बग्दाखेरि पनि यिनीहरूले हामीलाई धोका दिएको छ। हाम्रो आन्दोलन सकेको छैन। हामी यो व्यवस्थालाई परिवर्तन गर्न चाहन्छौँ। तपाईँहरू सम्पूर्ण नेपाली जनताले तपाईँले हामीलाई साथ दिनुहोस्। तपाईँले साथ नदिएर हामी कमजोर भएको हो नि त। प्रधानमन्त्री कार्यालयमा हिजो गएर कागज च्यातेर फाले होइन, त्यो कागज च्यातेर फाल्दा यो प्रधानमन्त्रीले एउटा चाहिँ त्यो भाइलाई तिमीले किन च्यात्यो भनेर सोध्न सकिनु भयो? सकेन नि। खुरुक्क कुर्चीबाट उठेर गयो। भनिसके पछाडि तपाईँ मर्नुहोस्, यो देश चाहिँ तपाईँको भड्खालोमा जाओस्, यो देश सकियोस्, यिनीहरूलाई केही पनि मतलब छैन, यिनीहरूलाई आफ्नो सत्ता, यिनीहरूलाई आफ्नो चाहिँ शक्तिको मात्र यिनीहरूलाई मतलब छ। यिनीहरूलाई प्रधानमन्त्री बन्नु थियो, यिनीहरू बने, यिनीहरूलाई मन्त्री बन्नु थियो, यिनीहरू बने, देश जतासुकै जाओस् यिनीहरूलाई मतलब छैन।
इतिहास रचे, देश अब जतातिर जाओस् जाओस्।
यस्ता स्वार्थीहरूको विरुद्धमा तपाईँ हामी सम्पूर्ण नेपाली जनता फेरि एकचोटि अन्तिम क्रान्तिको लागि तपाईँ हामी एकजुट भएर यसको विरुद्ध लाग्नुपर्छ, यो व्यवस्थालाई परिवर्तन गर्नुपर्छ अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ल्याउनुपर्छ, यो शहीदहरूलाई न्याय दिनुपर्छ, यो देशलाई न्याय दिनुपर्छ।
हामीले त स्थायी सरकार, हामीले
र तपाईँ खालि जनताहरूले हामीलाई मात्र प्रश्न नगर्नुहोस् के तपाईँहरू मूर्ख हुनुभयो, भयो त हामी मानव हो, हामीलाई झुक्कायो यिनीहरूले त के गर्नु त, अब मर्नु? यदि म मरेर यो देश बन्थ्यो भने त हामी मर्नको लागि पनि त गएको हो नि त, बाँचेर आएको हो हामी।
तपाईँहरूको पुस्तालाई पनि झुकायो नि।
तर तपाईँले यो भनिरहँदा नि देवजी, म आउँछु हरिजी तपाईँका, जस्तो सरकारले यस प्रक्रियालाई राजनीतिक शुद्धिकरण र जवाबदेहीताको रूपमा व्याख्या गरेको छ कार्की सरकारले भने जेनजी प्रतिनिधिहरूले आन्दोलनका मागहरू संस्थागत रूपमा सम्बोधन भएको बताएका छन्। अब तपाईँहरू विरोध गरिरहनु भएको छ, तपाईँ विरोध गरिरहनु भएको छ, एक थरी जेनजीले यो कुरालाई समर्थन गरिसके। अब के तपाईँहरू जेनजी जेनजी मुठभेडमा जाने हो, भिडन्तमा जाने हो? एउटाले समर्थन गरिरहेको छ, एउटाले विरोध गरिरहेको छ।
तिनीहरूका मान्छे सरकारमा बसेर सरकारबाट रस चुस्न पाइरहेका छन् त तिनीहरूले समर्थन गर्दैनन्।
एकैछिन सुन्नु,
तिनीहरूका भाइ बहिनी दिदी अङ्कल आमा आन्टी माइजू सब त्यहाँ सरकारमा बसेर प्रतिनिधि भएर तलब खाइरहेछन्, अनि तिनीहरूले साइन नगरेर हुन्छ?
विदेशीको नुन खाएर यो देशमा राजनीति गर्न छोडिदिउँ।
तिनीहरूका त आफन्तहरू त्यहाँभित्र छन् के सर, आफन्तहरू यो सरकारमा बसेर तलब खाइरहेछन्, सबै छन् त्यहाँ।
यो समर्थन गर्नेको आफन्त त्यहाँ छन्।
हिस्ट्री खोज्ने भने एक एकजनाको छ त्यहाँ। त्यही भएर यिनीहरू सरकारको चाहिँ सरकारले जे भने पनि यस म्यान भएर यिनीहरूले साइन गरे, हामीलाई थाहा छैन।
हरिजी के भन्न खोज्दै हुनुहुन्छ?
सुन्नुहोस्, हामी सबै नेपालीले के बुझ्नु पर्यो भने विदेशीको नुन खाएर यो देशमा राजनीति गर्न छोडिदिउँ। हिजो अघिल्लो पुस्ताले त्यही गरेर यो देशलाई दशौं वर्ष आन्दोलन गरेर पनि देशलाई खाल्टोमा आज 20औं वर्ष पछि पुर्याएका छन् नि। हाम्रो जेनजी पुस्ताले पनि यो नगरौँ। सुदन गुरुङ सुदन गुरुङ भन्नुहुन्छ तपाईँ, जेनजीको नेतृत्व भन्नुहुन्छ, तर सुदन गुरुङलाई भनौँ, सुदन गुरुङको सङ्गठन विस्तारको लागि पैसा चाहिँ कहाँबाट आइरहेछ त? ठमेलमा होटल बुक, गाडीहरू कहाँबाट आइरहेछ त? सरल सरल क्वेसनबाट हामी जाउँ, सरल सरल कुराबाट चाहिँ जाउँ, प्रष्ट जनताले बुझोस् कि सक्कलीको नक्कलीको र अबको देशको भविष्य चाहिँ कसले बोकेको छ भन्ने कुरामा हामी सरल सरल कुरामा जानुपर्छ। देश बनाउनुको लागि त हामीले पहिला सुरु विकासको मोडालिटीमा जानु पर्यो नि। भने हामीले जेनजीले 23 र 24 गते उठेको त अब सरकार स्थिरता आओस् र विकासको मोडालिटीमा जाओस् र भ्रष्टाचार सकियोस् भनेर त हो। तपाईँ ग्यारेन्टी दिन सक्नुहुन्छ अब आउने सरकार स्थायित्व आउँछ, स्थिरता आउँछ सरकार भनेर सुशीला कार्कीले हामीलाई ग्यारेन्टी दिन सक्नुहुन्छ?
अब आउने
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बुँदा छ, संविधान संशोधनको बाटो छ।
नआउँछ, छैन।
अनि के को चाहिँ आन्दोलन संस्थागत भन्नु न, आन्दोलन के को चाहिँ संस्थागत भयो भन्नु न।
होइन सुशीला कार्की विचार होइन, सुशीला कार्कीको सरकार बनेको जग नै जेनजी भन्ने देखिया छ। उहाँको न कुनै जग छ, न कुनै संविधानको धारा छ, न कुनै उहाँसँग चाहिँ कुनै लेजिटिमेट।
सुन्नुहोस्, सुशीला कार्कीलाई भोट गर्दाखेरि म थिइनँ, सुशीला कार्कीलाई भोट गर्दाखेरि म थिइनँ।
अब तर उहाँले कसरी संविधान संशोधनको
त्यो मोबाइल एप कसले चलाएको थियो? 5-6 हजारले हालेर, 5-6 हजारले हालेर त्यो नेता मिलेको।
डिस्कर्ड, तर उहाँसँग त्यो के क्षमता छ कि तपाईँहरूले भने जस्तो संविधान संशोधन गर्ने, प्रत्यक्ष कार्यकारी म गरिदिन्छु भनेर फु गरेर कागजमा सिग्नेचर गरेर तपाईँले दिन सक्ने उहाँसँग के हैसियत छ?
बालेनलाई सोध्नुहोस्, बालेनलाई र सुजनलाई सोध्नुहोस्, बालेनले र सुजनले बढाओ यसलाई।
सबैभन्दा ठुलो धोका त सुशीला कार्कीले हामीलाई दिइसकिन् होइन, सुशीला कार्कीले दिइसकिन्।
अनि कसरी गर्न सक्छन् क्या उनी एक्लैले यो कुरा निर्णय?
अब सकेन भने छोडिदिनु पर्यो नि, मैले सकेन भने हात खडा गर्नु पर्यो नि।
तपाईँ ख्याल गर्नुभएको छ त्यति बेला सुशीला कार्की प्रधानमन्त्री नबनिदिएको भए बहुराष्ट्रिय सेना छिर्दै थियो, नेपालले प्रधानमन्त्री पाएको थिएन, देश भ्याकुमको अवस्थामा थियो। त्यति बेलाको बालवाला प्रधानमन्त्री हेलिकप्टरको पुच्छर समाएर भागिसकेका थिए, देशको स्थिति के थियो?
यो सब झुटो, यो सब झुटो, यो सबै झुटो, यो सबै झुटो,
त्यस्तो बेलामा तिमी प्रधानमन्त्री बन्नु भने राष्ट्रघाती हुन्छ भनेर रामचन्द्र पौडेल राष्ट्रपतिले पेलेको पेले थिए। के गर्ने सुशीला कार्कीले?
यो सबै झुटो हो। यहाँ कुनै पनि बहुराष्ट्रिय सेना आउनेवाला पनि थिएन।
थिएन। संयुक्त राष्ट्र सङ्घले कहाँ
नेपालीलाई मूर्ख बनाउनको लागि, हामीलाई तर्साउनको लागि तपाईँको यो संविधान तपाईँको नाश नै भएको थिएन। राष्ट्रपति त्यहाँ थिँदै थिए, के राष्ट्रपति मरेको थियो? राष्ट्रपतिलाई सत्ताच्युत गरेको थियो? यदि म्याक्सिमम धेरै भएको भए राष्ट्रपतिको हातमा चाहिँ सरकार जान्थ्यो, के फरक पर्थ्यो? यस्ता विदेशी दलालहरू आएर चाहिँ तपाईँको यो देशै तपाईँको लुटेर खानुभन्दा 1-2 महिना राष्ट्रपतिको हातमा सरकार जान्थ्यो, के फरक पर्थ्यो? 1-2 महिनासम्म हामीले समय पाउँथ्यौँ नि सोच्नको लागि, नेपालीले बुझ्ने।
तर तपाईँहरूले त्यो बेला चाहिँ तत्काल सुशीला कार्कीको सरकारको विरोध नगरेर किन समर्थन गरे? तपाईँहरू पनि पर्ख र हेरको अवस्थामा झर्ला र खाउला भनेरै बसिरहनु भएको थियो त।
हामीले विरोध गरे पनि होइन, समर्थन गरे पनि होइन।
हामी विरोधमै थियौँ। सुशीला कार्की लायकको छैन भनिरहेको थियौँ।
यो सबै गर्ने भनेको बालेन शाह, जसले जेनजीका धेरै ग्रुपहरूलाई चाहिँ उसले चलाइरहेको थियो, त्यो ग्रुपका मान्छेहरूलाई डिस्कर्डमा भोटिङ गर्न लाएर उसले सुशीला कार्कीलाई त्यहाँनिर प्रधानमन्त्रीमा चाहिँ समर्थन गर्यो। किन भन्नुहुन्छ? म यसको पनि तपाईँलाई म जवाफमा भनिदिन्छु। बालेनले यो गर्न खोजेको मतलब बालेन एउटा कायर, एउटा चाहिँ मुटु नभएको मान्छे, बुझ्नुभयो, एउटा चाहिँ आफ्नो जिम्मेवारीबाट भाग्ने मान्छे होइन, जिम्मेवारी चाहिँ वहन गर्नको लागि डराउने एउटा चाहिँ कायर जो मान्छे तपाईँको त्यति बेला घरमा आगो लागिरहेछ। नेपाल त घर हो नि, हाम्रो मातृभूमि हो नि, घरमा आगो लागिरहेछ। तपाईँको साथीभाइहरू त्यत्रो 76-77 जना मर्नु भएको छ, कतिपय चाहिँ तपाईँको चाहिँ हस्पिटलको बेडमा छटपटाइरहनु भएको छ। त्यस्तो बेलामा बालेन आइज यो देशको प्रधानमन्त्री बन, यो देश चला भन्दा त्यस्तो चाहिँ मौकाबाट त्यो भाग्ने त्यो कायर, त्यो नालायकलाई हामी कहिले पनि त्यसलाई नेता मान्दैनौँ। यही नालायकको कारणले गर्दाखेरि, यसको स्वार्थको कारणले गर्दा यसले अहिले सुशीला कार्कीलाई चाहिँ उसले समर्थन जनायो भने, किनभने सुशीला कार्कीले यसलाई बालेनलाई तपाईँको चाहिँ नि मेयर भइसकेपछि पनि धेरै कुराहरूमा यसलाई चाहिँ सहयोग गरेकी छन्। त्यसैको सम्बन्धको आधारमा यसले सुशीला कार्कीलाई बनायो भने बुढी मान्छेलाई मैले 5-6 महिना त रिमोटमा चलाइहाल्छु, यो 5-6 महिनामा रिमोटमा चलाइसकेपछि त्यति बेलासम्म मैले पार्टी खोलेर त्यस पछाडि चाहिँ यदि प्रत्यक्ष कार्यकारी आइहाल्यो भने म यो देशको चाहिँ फेरि 5 वर्षको लागि प्रधानमन्त्री बन्छु भन्ने यसले जुन एउटा जो दिवा सपना यसले सोचेर, यसले चाहिँ आफ्नो स्वार्थ सोचेर यसले सुशीला कार्कीलाई पठायो। तर यो जस्तै यसले मात्र दिमाग चलाउने कुरा त होइन, यो 3 करोड नेपाली जनताहरूमध्येमा 3 करोड नेपाली जनताको पनि दिमाग चल्छ, 3 करोड नेपाली जनतालाई चलाउनको लागि विदेशी शक्तिको पनि दिमाग चल्छ। तर त्यसले सोचे जस्तो यहाँ हुन नदिइसकेपछि यो मान्छेले हेर्नु त किन प्रधानमन्त्री नबने भन्दाखेरि त्यति बेला के भन्यो, म 6 महिनाको लागि मैले बनेर त हुँदैन, म 5 वर्षको लागि बनेर यो देशको म कायापलट गर्छु भने मान्छे न अहिले एउटा पार्टी खोल्यो, न यसले एउटा जेनजीहरूलाई एकै ठाउँमा सङ्गठनमा मिलाएर तिमीहरू एक भाइ बहिनी हो एकै ठाउँमा बस होइन, तिमीहरू एकै ठाउँमा बसेर चाहिँ तिमीहरूले यो देशको लागि एउटा नयाँ वैकल्पिक शक्ति चाहिँ तिमीहरूले खोल्नुपर्छ भनेर न यसले त्यहाँ जनाउन सक्यो, न यसले कुलमानको पार्टीलाई नै त्यहाँ गएर समर्थन जनाउन सक्यो, न यसले हो आन्दोलनको लागि उक्साउने,
हिजो आन्दोलनको लागि उच्काइदियो, देश बनाउनको लागि भूमिका खेल्यो, आज एकताको लागि लुकिदियो।
एकताको लागि केही पनि काम नगर्ने।
के हो त यिनको भूमिका? यिनी के चाहन्छन्?
देश सकाउन चाहेको, देश सकाउन चाहेको
हिजो आज एक ठाउँमा पार्टी पनि आउन मान्दैनन्, रविसँग पनि मिल्दैनन्, कुलमानसँग पनि मिल्दैनन्।
तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँ अहिले मसँग राम्रोसँग बोलिरहनु भएको छ नि, तपाईँले गाँजा र नसा खाएपछि तपाईँको दिमाग के हुन्छ? तपाईँको दिमाग धिरमिराउन थाल्छ नि। गाँजा र नसा खाने मान्छेको तपाईँ धेरै एक्सपेक्टेसन भर नगर्नुहोस् के।
भर नगर्नुहोस्।
गाँजा र नसा खाने मान्छेले कति बेला के जलाइदिन्छु भन्छ, कति बेला चाहिँ के गर्छु भन्छ, रातिको 12 बजे स्ट्याटस लेख्छ गाँजाको नसाको तालमा, अनि एकछिनपछि आएर कसैले ए बाबु तैँले यस्तो लेख्छ हटाइदिन्छ।
तर हिजो तपाईँहरूको त्यस्तो मित्रता आन्दोलन बेला बालेनलाई आऊ आन्दोलनमा नेता बन भन्दा पनि उनले उमेर मेरो बढी भयो म आउन्न भनेको बालेन, प्रधानमन्त्री बन्न आऊ भन्दा म बन्दैन भनेको बालेन, सेनासँग वार्ता गर भनेको बालेन, सुशीला कार्कीलाई प्रधानमन्त्री मान भनेको बालेन, संसद विघटन गर भन्दा मानेको, सबै मानेको। आज तपाईँहरूको सबैभन्दा विरोधी बालेन है।
अचम्म हुँदो रहेछ राजनीति त।
अबको विकल्प दिनु पर्थ्यो नि त। फेरि सबै कुरा हिजो दिनेले अबको विकल्प दिन सक्नु परेन। अबको विकल्प दिएको भए त हामीले मानेका थियौँ नि, देशलाई निकासमा पुर्याइदिएको भए त हामीले मानेका थियौँ नि।
अब
समस्या मात्रै निकाल्ने, समाधान नदिने।
समस्या निकाल्यो, देश जलायो, सिंहदरबार जलाउनु पर्छ भन्यो, सिंहदरबार बनाउनु पर्छ भन्यो, सन्दर्भ फरक।
त्यो त सन्दर्भ फरक थियो नि त त्यति बेला त।
अब त्यो जल्यो नि त, सन्दर्भ फरक भयो छोड्दैन, जल्यो नि त। अघिल्लो दिन 24-22 गते बेलुका भोलि आन्दोलनमा आउनु भनेर भनिदियो, आन्दोलन पछिको एकताको खोइ त भूमिका खेलेको त।
अहिले यत्रो जेन्जीहरू टुक्रा टुक्रा हुँदा त्यसले एकचोटि ल सबजना जेन्जी भाइ बहिनीहरू तिमीहरू आएर एक ठाउँमा बस, म पार्टी खोलिदिन्छु भनेको भए
यति बेला त उनी आफै शोकमा छन्, उनको पिताको निधन भएको छ होइन।
ठिक छ, त्यसलाई हामीले मान्यौँ। तर यत्रो 2 महिनासम्म कहाँ थियो त्यो? त्यसले यो 2 महिनासम्म यो देशमा चुनाव त उहिले घोषणा भएको, यदि त्यसले यो देशमा साँच्चीकै परिवर्तन चाहेको भए त्यसले के भन्न सक्थ्यो? ल सबैजना जेन्जी भाइ बहिनीहरू एउटा पार्टी खोल, त्यसमा म संरक्षक बसिदिन्छु, तिमीहरू एकै ठाउँमा आऊ, यी पुरानालाई चाहिँ हामीले चाहिँ हराउनुपर्छ भनेर यसले यति भूमिका खेल्न नसक्ने।
अब तपाईँहरूले आक्रोश व्यक्त गरिरहनु भएको छ, गएको अङ्कमा पनि अब अर्को क्रान्तिको लागि तयारी, अन्तिम क्रान्ति भनेर भन्नुभएको छ। हरिजी, अब म अन्तिम अन्तिमतिर छु, समय पनि हाम्रो घर्किँदैछ। हिजो त्यहाँ विरोध किन भएको थियो? कसैले हस्ताक्षरमा समर्थन जनाउनु भयो, कसैले चाहिँ कागजपत्र च्यातेरै प्रधानमन्त्रीतिर फ्याँक्नुभयो, अनि त्यहाँ गृहमन्त्रीका उसले चाहिँ गोली घुँडाभन्दा मुनि गोली चलाऊ भनेर आदेश दिए भन्ने कुरा समेत आयो।
हिजो विरोध तपाईँ सरल बात गरेको, हिजो त्यहाँ किन चाहिँ च्यातियो भनेपछि जेन्जीका एजेन्डाहरू पुरा भएका थिएनन्, त्यसैले च्यातिएको।
के थियो त्यो, के हो त्यो खास?
हेर्नुहोस्,
हो त्यति मात्रै हो?
संविधान संशोधनको बाटोबाट प्रत्यक्ष कार्यक्रम थिएन, त्यसैले त्यहाँ च्यातियो।
तर त्यहाँ अचम्म तपाईँको जेनजी आन्दोलन भइरहँदा कोरियामा बसेर फेसबुकमा स्ट्याटस लेख्ने पनि त्यहाँ गएर वार्ता गरेर हङ्गामा गर्दै थिए। एकजना एमाले निकट कि
त्यो नेपालीहरू कोरिया गएर कमाउनेमा कमाउने र त्यो नेपाली होइन।
होइन, त्यही पनि उनको त आन्दोलनमा त योगदान होइन नि त, होइन र?
आन्दोलनमा एकदम नभए पनि देश बनाउनुमा त हुन्छ नि, अब देश अबको निकासमा त देश हुन्छ नि उसको भूमिका।
तर उनी पनि त्यहाँ गएर लफडा गर्दै थिए।
नेपाली होइन भनेर उसलाई पनि हात गरिदिनु है।
अर्को एकजना
लफडा होइन, जेन्जीको एजेन्डा पुरा भएको छैन, जेन्जीका एजेन्डा यो भन्दा पनि यो चाहिँ हो भनेर लफडा भएको हो त्यहाँ।
अर्को चाहिँ एमालेकै नेत्री रहेछन् ती बहिनी, एकजना बहिनी पनि त्यहाँ बडो कडा रूपमा प्रस्तुत भइरहेको थिइन्। अब जेनजी कसको हातमा छ क्या?
तपाईँले सुप्रिया साईको कुरा
सुप्रिया साई हिजो एमाले,
हो हो।
गर्नुभयो, सुप्रिया साई कसरी एमाले भयो नि त? हिजो त सुदन गुरुङले प्रदेश संयोजक तोकेर राखेको थियो त नि उसलाई, त्यति बेला चाहिँ एमाले भएनन्। हिजो सुदन गुरुङसँग बसेर काम गर्ने बेलासम्म उसको नोकर भएर उसको हली भएर बस्ने बेलासम्म चाहिँ ऊ चाहिँ जेनजीको नेतृत्व भएर प्रदेश संयोजक ठिक।
त्यसैले सुन्नु,
अब अहिले चाहिँ आएर सरकारले यो स्वार्थ, यसले चाहिँ आफ्नो स्वार्थको लागि मात्र काम गर्यो, विदेशी दलालको स्वार्थको लागि मात्र काम गर्यो, नेपाली जनताको लागि काम गर्यो भनेर विरोध गर्दा उसलाई चाहिँ एमालेको ट्याग लगाइदिने।
अनि के भयो खास हिजो त्यहाँ? तपाईँहरू त्यहाँ नगए पनि थाहा त होला नि।
हामी नगए पनि हाम्रो समर्थकहरू त्यहाँ हुनुहुन्थ्यो, उहाँले हामीलाई भन्नुभएको छ।
हाम्रा माग पुरा भएका थिएनन्,
मलाई त उहाँहरूले तपाईँको ग्रुपबाट साइन गर्नु भने हो, मैले सिधै भनिदिएँ हो, मैले नकारेकै हो यो। जति बेलासम्म मेरो 76 जना शहीद भएको साथीभाइहरूको सपना पुरा हुँदैन तबसम्म म यो साइन गर्दा पनि गर्दिनँ।
को सपना पुरा हुँदैन तबसम्म
सपना के हो ठ्याक्क?
उहाँहरूको सपना भनेको यो देशमा स्थिर सरकार बन्नु पर्यो।
सरकार भ्रष्टाचारलाई।
त्यो स्थिर सरकार बन्नको लागि चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, नत्र भएदेखि फेरि यिनीहरूले 6-6 महिनामा चाहिँ यिनीहरूले चाहिँ नयाँ प्रधानमन्त्री बनाउने, सांसद किनबेच गर्ने, बिजनेसम्यानहरूसँग करोडौँ रुपियाँको भ्रष्टाचार गर्ने, सेटिङ गर्ने, यो काम गर्छन्। यो पहिलो सपना उहाँहरूको स्थिर सरकार। स्थिर सरकार भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेको यसले देशमा सुशासन ल्याउँछ। उहाँहरूको पहिलो सपना यो हो। दोस्रो,
दोस्रो सपना 2046 सालभन्दा यता
2046 सालभन्दा यताको जति पनि यो नेताहरूको सम्पत्ति छ यो सबै यो छानबिन हुनुपर्छ। यिनीहरूले कसरी कमाए, यिनीहरूको सम्पत्तिको स्रोत के हो, यो सबै गरेर यो भ्रष्टाचारीहरू सबैलाई कारवाही हुनुपर्छ। किनभने नेपाली आज गरिबीमा चाहिँ बाँच्नु परेको छ अनि नेताहरूले अरबौं रुपियाँ यिनीहरूले घरमा चाहिँ कोठामा चाहिँ यिनीहरूले अन्डर ट्याङ्कीमा पानीको ट्याङ्कीभित्र लुकाएर राख्ने, यिनीहरूका छोराछोरीहरू विदेशमा गएर चाहिँ यिनीहरूको 5 स्टार होटलमा मोज मस्ती गर्ने, आराम गर्ने, अनि एउटा नेपालीले कर्णालीमा एउटा सिटामोल नपाउने, एउटा चाहिँ हामीले विकासको काम गर्नु पर्यो भने एउटा नेपालीले ऋण नपाउने, एउटा नेपालीले उपचार गर्नु पर्यो भने घर खेत बेचेर उपचार गर्नुपर्ने, एउटा नेपाली विदेश जानु पर्यो भने उसले घर खेत बन्धकी राखेर ऊ चाहिँ विदेश जानुपर्ने। यस्तो गरिबी कसले निम्तायो भने यी सबै नेताहरूले 46 सालपछि चाहिँ यिनीहरूले भ्रष्टाचार पनि क्रूर एकदम चुर चाहिँ यिनीहरूले भ्रष्टाचार गरेर अथाह सम्पत्ति नेपालमा मात्र होइन, यो भ्रष्टाचार गरेको सम्पत्ति यिनीहरूले विदेश विदेशमा दुबई कतारमा घर किनेका छन् यिनीहरूले, तपाईँको मौरिसियसमा यिनीहरूले चाहिँ गएर कम्पनी खडा गरेका छन्, स्विस ब्याङ्कमा लगेर यिनीहरूले पैसा राखेका छन्। अनि यस्तो चाहिँ देशमा भइरहेछ। अनि यो चाहिँ हामीले चाहिँ समस्याको समाधान गर्नुपर्छ है पर्दैन त?
यो माग पुरा नभएसम्म तपाईँहरूलाई मान्य छैन।
यो माग पुरा नभएसम्म यो आन्दोलन पुरा भएको पनि छैन।
नभएसम्म हामी आन्दोलन छ।
र यदि यो तपाईँहरू नेपाली जनताहरू साँच्चीकै तपाईँ हामीलाई मूर्ख भनिरहनु भएको होला, यसको लागि हामी क्षमा पनि प्रार्थी छौँ। हामीले विश्वासघात हामीले पायौँ, हामीले कसैलाई विश्वास गऱ्यौँ। यही सुशीला कार्की पनि एउटा नेपाली हो, प्रधान न्यायाधीश हो, यसले हाम्रो लागि आमा भएर काम गर्छ भनेर हामीले उहाँ
म आमा हुँ, सधैँ आमा हुनेछु भन्नुभएको छ त हिजो।
अनि उहाँको छोरा त सुदन गुरुङ रहेछ त।
अनि त्यो त उहाँले प्रधानमन्त्री बन्दाखेरि शपथ ग्रहणमै गएर खुट्टा ढोगेको थियो, योगदान उनले तपाईँहरूभन्दा अलिक बढी गरेको थियो। उमेर तपाईँहरूको भन्दा धेरै हो नि त,
हामीले
नेपोटिजम भयो कि भएन?
उमेर होइन उमेर त तपाईँहरूको भन्दा धेरै हो नि त, 36 वर्षका हो नि तपाईँहरू, जेनजी हो, उनी त 36 वर्षको उहाँले जेठो छोरो तपाईँ
अनि यो नेपोटिजम भयो कि भएन? अनि यो नेपोटिजम भयो कि भएन?
वापस एकैछिन सुन्नु,
एउटा प्रधानमन्त्रीको लागि यो देशका सम्पूर्ण चाहिँ नेपाली जनताहरू छोराछोरी हुनुपर्छ कि एउटा मात्रै छोराछोरी हुन्छ?
होइन, जेठो भन्नुभयो नि त, तपाईँहरू पनि छोराछोरी भन्नुभएको छ, तर उमेरको हिसाबले जेठो भए।
यता सुन्नु न, छोरो जोसुकै होस्, हाम्रो एजेन्डा के थियो भन्नेमा उहाँ प्रधानमन्त्री हुनुभन्दा पहिला के भन्नुहुन्थ्यो? 5 दिनमा भ्रष्टाचार सक्छु भनेको होइन। ल सक्नुहुन्न, किन प्रक्रिया चाहिन्छ त्यो पनि ठोक्छ, तर संविधान संशोधनको बाटोबाट यो देशलाई निकास दिनुपर्छ कि पर्दैन त? त्यसपछि हाम्रो आमा भनिरहेको थियौँ त, हामीलाई धोका आमाले दिन् होइन,
अब हेर्नुहोस्,
आमा होइन, सौतेली आमा रहेछिन्,
छोरो विदेशीसँग मिल्यो,
विदेशीको आमा आयो नि त।
विदेशीको आमा।
आमा रहेछ। तर यता सुन्नुहोस्, अब हामीले के बुझ्यौँ, हामी नेपालीले बुझ्नुपर्ने के छ भने दीर्घकालीन रूपमा देशलाई बेच्दैछन्। यसलाई आज नदेखियो भने यसलाई भोलिको पुस्ताले चाहिँ यो जेनजी मुभमेन्टले चाहिँ देशलाई बेच्ने काम गरेको छ भन्ने भन्ने मुभमेन्टमा चाहिँ देशलाई पुर्याइसकेका छन्। देश बचाउने कि नबचाउने भन्ने रूपमा अब नेपाली प्रत्येकले सोच्नु पर्यो।
तपाईँले नेपाली सम्पूर्ण नेपाली जनताले हामीलाई गाली गर्नुभन्दा यो जेनजीले केही पनि गरेन भन्दा सक्कली जेनजी जो हामी छौँ, जो हामी हिजो पनि सडकमा थियौँ, आज पनि सडकमा छौँ, हामीलाई धोका भएको छ। हामी सम्पूर्ण नेपाली जनतालाई हात जोडेर यो विनम्र हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँ हामीलाई साथ दिनुहोस्। यो विदेशी शक्तिलाई, यो विदेशी दलाललाई, यो विदेशी दलालबाट परिचालित यो सरकारलाई चाहिँ यसलाई
त्यसैले सुन्नुहोस्,
अब तपाईँहरू गर्नुहुन्छ के?
व्यवस्थापन गरेर
तपाईँहरू न जेनजी, न सरकारको जेनजी हुन सक्नुभयो, न तपाईँहरू अब त्यो जेनजीको चाहिँ मेन स्ट्रिमको जेनजी बन्न सक्नुभयो।
सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्,
अब गर्नुहुन्छ के?
सच्चा नेपाली सच्चा जेनजी हामीसँग छ।
अब गर्नुहुन्छ के तपाईँहरू?
अब हामी देश बचाउनको लागि अन्तिम क्रान्तिमा छौँ, देश बचाउनको लागि अन्तिम क्रान्ति हिजोदेखि थियौँ, आज छौँ, भोलि रहिरहेछौँ, सडकमै छौँ।
अन्तिम क्रान्ति बन्नु कहिलेदेखि कहिलेदेखि हुन्छ भने तपाईँहरू सडकमै हुनुहुन्छ। तर
त्यसैले सुन्नुहोस्, एकैछिन सुन्नुहोस्, देश बनाउनुको लागि सबै कुराहरू मिल्नुपर्छ, त्यो त तपाईँ मान्नुहुन्छ, तर सुदन गुरुङलाई सङ्गठन विस्तारको लागि पैसा चाहिँ कहाँबाट आइरहेछ? प्लेन चढ्ने, कार चढ्ने, त्यो खोजी गर्नु न त।
हाम्रो नेपाल भन्ने एनजिओ त पहिलेदेखि चलाएको थियो त,
त्यो एनजिओलाई पैसा कसले दिइरहेछ?
आइएनजिओले दियो होला नि त।
त्यो उद्देश्य के हो?
आइएनजिओ भनेको बारबारा फाउन्डेसन, बारबारा फाउन्डेसन अमेरिकन गुप्तचरहरूको संस्था हो कि होइन?
त्यो खोजी गर्नुहोस्, त्यो खोजी गर्नुहोस्, त्यो खोजी गर्नुहोस्। हिमालय उसको कम्पनी के हो खोजी गर्नुहोस्।
बारबारा एडम्स, सुन्नुहोस्, बारबारा एडम्स जो वसुन्धरा सरकारको पालामा एउटा राजदरबारभित्र एउटा पत्रकार भएर आएकी एकजना आइमै, जसले नेपालको चाहिँ तपाईँको शासन सत्ता नै होत्याउनुपर्छ भन्ने एउटा कुनियत राखेर आएकी आइमैलाई त्यति बेलाको तत्कालीन सरकारले देश निकाला गरेको थियो। तर प्रचण्ड नेपालको चाहिँ नि प्रधानमन्त्री भइसकेपछि प्रचण्डको पालामा त्यो देश निकाला कति बेला गरिन्छ? जति बेला त्यो व्यक्ति देशद्रोही हुन्छ त्यति बेला देश निकाला गरिन्छ। अनि त्यस्तो देशद्रोहीलाई फेरि तपाईँको गणतन्त्रको आएको सरकारले welcome गरेर स्वागत गरेर नेपालमा लिएर आएको त्यस्तो बारबारा फाउन्डेसनको संस्थाले सुदन गुरुङको एनजिओ हामी नेपाललाई पैसा दिइरहेछ, अनि यो मान्छे चाहिँ नेपाली हो कि यो मान्छे विदेशी चाहिँ शक्तिबाट परिचालित मान्छे, हामीले चिन्नु पर्दैन।
के उद्देश्यले सहयोग गरिरहेछ? सुदन गुरुङलाई दिनुपर्ने आवश्यक के छ त? ल अरूलाई नै दिउँ न त,
अब तपाईँहरूले एउटा अन्तिम साझा प्रश्न, तपाईँहरूले जेनजीको आन्दोलन गर्नुभयो, घाइते हुनुभयो, प्रधानमन्त्री सुशीला कार्की बनिन्, हामीले बाहिर हेर्दा जेनजीको सरकार भन्ने भयो, जेनजीको प्रतिनिधि डिस्कोर्डले छानेको भन्ने भयो, तपाईँहरू मानिराख्नु भएको छैन।
यो डिस्कोर्डमा त नक्कली, त्यहाँनिर त्यो भोटिङ गर्ने नै नक्कली मान्छेहरू थिए, एकजनाले 10वटा 20वटा एकाउन्ट बनाएर भोटिङ
नक्कली अरूलाई भोटिङ, जस्तै
तर अहिले गजबको कुरा आयो क्या,
गरेर।
अरू
अहिले गजबको कुरा आयो। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन केपी ओलीले सिफारिस गरे भनेर प्रचण्डले बोले, योगेश भट्टराईले बोले, यो केपी ओलीले मानिरहेको थिएनन् होइन। त्यसमा थप बल पुग्ने गरी रामचन्द्र पौडेलले पनि केपी ओलीले गरेको लिखित छ भने तपाईँहरूको कहाँ रहेछ त उहाँ प्रधानमन्त्री? उहाँ त यिनै दलको रहेछ, यिनै नेताको रहेछ, अनि कहाँ तपाईँहरू काम हुन्छ त?
त्यही भएर त उहाँ अहिले चुनाव गराउनतिर लागिरहनु भएको छ नि, जेनजीको रगतको बगेको भाँडमै जाओस्।
अब 5 चरणमा आर्मी परिचालन गरेर भए पनि म चुनाव गर्छु भन्नुभएको छ, सेना परिचालन गरिसक्नुभयो,
चुनावपछि स्थिर सरकार यसरी आउँछ भन्ने कुराको ग्यारेन्टी दिनु पर्यो, अनि गर्नु पर्यो।
तपाईँले चुनाव मान्ने छैन?
चुनाव कसरी मान्नु? स्थिर सरकार ल्याऊँ भनेर हामी आन्दोलित भएको, अनि स्थिर सरकार आउने बाटो नै छैन। आज नेपाली अलिकति जो पपुलर भयो त्यसले पार्टी खोलेर विभाजनको बाटोमा गएको छ, अनि हामी कसरी मान्नु?
चुनाव भयो भने के गर्नुहुन्छ? सरकारले चुनाव गर्यो 5 चरणमा सेना परिचालन गर्यो भने के गर्नुहुन्छ?
यदि यो चुनाव भयो भने यो नेपालमा बस्ने हरेक नेपालीहरू लाचार रहेछ।
हामी आन्दोलित
पहिला हामी वीर गोर्खाली भनेर चिनिन्थ्यौँ, अहिलेको नेपाली लाचार रहेछ। एउटा विदेशी शक्तिको अगाडि झुक्ने एउटा चाहिँ तपाईँको एउटा चाहिँ कायर नेपाली रहेछ।
यदि चुनाव भयो भनेपछि हाम्रो युरेनियम अमेरिकाले लग्यो भनेर जानुहोस्,
अहिलेको हामी नेपाली कायर नेपाली,
तपाईँहरू चुनाव हुन दिनुहुन्न।
चुनाव हुन दिनु।
पहिलाको वीर गोर्खाली, अहिलेको कायर नेपाली।
चुनाव हुनु भनेको देशलाई बेच्नु बराबरमा छ। अहिलेको स्थितिमा चुनाव विकल्प त हो।
आफ्नै देशमा विदेशी शक्तिले आएर एउटा सत्ता भोग गरेर हाम्रै दाजुभाइलाई मारेर हाम्रै सम्पत्ति जलाएर यिनीहरू सत्तामा बसेर हाम्रो देशलाई यिनीहरूले चाहिँ नि रजगज गर्दा तपाईँ नेपाली भएर तपाईँले हामी जेनजीलाई गाली गरेर बस्नु भएको छ। तपाईँ घरबाट बाहिर निस्किन सक्नुहुन्न, एक रुपियाँ तपाईँ सहयोग गर्न सक्नुहुन्न र जेनजी आन्दोलनलाई समर्थन गरेर तपाईँले यो देशमा अन्याय भइरहेछ हामी पनि लड्नुपर्छ भनेर आउन सक्नुहुन्न भने तपाईँ पनि एउटा कायर नेपाली हो। तपाईँ पनि भोलि सिक्किम जस्तै तपाईँ भोलि लेन्डुप दोर्जे जस्तै अब यो गएपछि अर्को एउटा लेन्डुप दोर्जे आउँछ, त्यो लेन्डुप दोर्जेले सिक्किमलाई भारतमा विलय गरे जस्तै यो नेपाललाई यिनीहरूले विलय गर्न यिनीहरू अगाडि बढिसके।
के पो आयोग बाँड्नु पर्यो नि भ्रष्टाचारलाई थुन्नुको लागि, ड्याम ड्याम लिएर उल्टा भइहाल्यो।
तपाईँहरू हामीलाई नै गाली गरेर बस्नुहोस्, तपाईँहरू घरमै बस्नुहोस्, भोलि गएर तपाईँको त्यो घर पनि भड्काइदिन्छन् यिनीहरूले, देश गुलामी बनाउँछन्।
देश गुलामी नभए पनि देश गुलामी बनाउनेतिर गइसकेका छन्। अनि तपाईँ हामीले हेरेर बस्ने
तपाईँहरू त्यसरी बनाउनुहोस्। तर यदि तपाईँलाई साँच्चीकै हरेक नेपालीलाई, सम्पूर्ण नेपालीले सुन्नुहोस्, सम्पूर्ण नेपालीले सुन्नुहोस्।
अझै पनि बाटो छ, अझै पनि बाटो छ। भ्रष्टाचारलाई लिएर थुन्नु पर्यो, संविधान संशोधन के अरे पुनर्लेखनको बाटो के अरे यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको बाटोबाट जानुपर्ने हो भने चाहिँ अझै पनि सपोर्ट छ।
प्रत्यक्ष कार्यकारी। हस्, यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद।
धन्यवाद।
हस् हस्।